सकेका छौँ। नमस्ते, नमस्ते। अब हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ है। यहाँ उपस्थित सम्पूर्ण सहभागी महानुभावहरू, सर्वोच्च अदालत बार एशोसिएशन कानुन व्यवसायी महिला समितिद्वारा आयोजित महिलाको अधिकारको दृष्टिकोणबाट नेपाल नागरिकता ऐन संशोधन विधेयक 2081 सम्बन्धी यस महत्त्वपूर्ण छलफल कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म अधिवक्ता शशि बस्नेत, सर्वोच्च बार एशोसिएशन कानुन व्यवसायी महिला समितिको सदस्य सचिव आज यो कार्यक्रम अवधिभर यहाँहरूको साथमा रहनेछु। हिजो मात्रै हामीले अन्तर्राष्ट्रिय नारी दिवस मनायौँ र आज हामीले चाहिँ यही नारी दिवसको सन्दर्भलाई जोडेर चाहिँ महिलाको नागरिकता सम्बन्धी व्यवस्था कस्तो छ भन्ने विषयलाई छलफल गर्ने उद्देश्यका साथ आज यो कार्यक्रम सञ्चालन गर्दैछौँ। हुन त नारीको अथवा महिलाको अधिकारको कुरा गर्नको लागि अथवा लैङ्गिक न्यायको, मानवाधिकारको पहिचानको कुरा गर्नको लागि कुनै दिवस अथवा दिन कुरिराख्नु पर्दैन। यो विषय भनेको चाहिँ 365 दिनै उठाउनु पर्ने विषय हो र हामी यस्ता विषयमा चाहिँ निरन्तर छलफल कार्यक्रमहरू चाहिँ अबका दिनहरूमा गर्दै जानेछौँ र हामी तुरुन्तै अब चाँडै नै एउटा कार्ययोजना पनि तयार गर्नेछौँ, कस्ता किसिमका कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने विषयमा। सो कुराको मैले यहाँहरूलाई जानकारी पनि गराएँ। नागरिकताको विषयमा कुरा गर्दा हामीले चाहिँ संविधानलाई बिर्सिनु हुँदैन र हामीले के कुरा चाहिँ सुनिरहेका छौँ भन्दाखेरि बारम्बार हाम्रा नेताहरूले भाषण गर्दाखेरि के भनिराख्नु भएको छ भन्दाखेरि संसारकै सबभन्दा उत्कृष्ट संविधानहरूमा चाहिँ हाम्रो संविधान पर्छ र यो चाहिँ एकदम राम्रो संविधान छ भनेर भनिराखेको भाषण पनि सुनिराखेका हुन्छौँ। र कहिलेकाहीँ म संविधान पल्टाएर हेर्दाखेरि मैले के कुरा चाहिँ अनुभूत गरिराखेको छु भन्दा ओहो साँच्चीकै हो कि क्या हो, यो चाहिँ संसारकै उत्कृष्ट संविधान हो कि जस्तो अनुभूति पनि हुन्छ। त्यो किन भइरहेको छ भन्दाखेरि हामीले यदि संविधानलाई हेऱ्यौँ भने के भन्दो रहेछ संविधानले भन्दाखेरि कसैलाई पनि नागरिकताबाट वञ्चित गरिने छैन भन्ने कुरा भनेको रहेछ। त्यसपछि आएर सम्मानपूर्वक बाँच्न पाउने अधिकारको कुरो गर्दो रहेछ, समानताको कुरा गर्दो रहेछ, समान वंशीय अधिकारको कुरा गर्दो रहेछ, लैङ्गिक न्याय, लैङ्गिक पहिचान सहितको नागरिकताको विषय पनि कुरा गर्दो रहेछ। आज हामी यी यस्तै विषयहरूसँग सम्बन्धित रहेर हाम्रो संविधानले जुन नागरिकता सम्बन्धी व्यवस्था गरेको छ त्यो आफैले व्यवस्था गरेको यी लैङ्गिकताको विषयहरूमा कतिको चाहिँ त्यो विषयलाई समेटेको छ अथवा कतिको महिला मैत्री छ र सँगै यो चाहिँ जुन नागरिकता सम्बन्धी ऐन छ त्यो कस्तो छ र त्यसमा चाहिँ अहिले जुन प्रस्तावित विधेयक छ, नागरिकता सम्बन्धी प्रस्तावित विधेयक छ त्यो चाहिँ कस्तो खालको छ त महिलाको दृष्टिकोणबाट भन्ने कुरालाई चाहिँ केन्द्रमा राखेर आज हामी छलफल गर्ने चाहिँ जमर्को कसेका छौँ। अब कार्यक्रमलाई ढिलो नगरिकन म चाहिँ अगाडि बढाउने अनुमति चाहन्छु। पहिलो चाहिँ हाम्रो कार्यक्रम के रहेको छ भन्दाखेरि अध्यक्षता ग्रहण गराउनु पर्ने रहेकोले सर्वोच्च अदालत बार एशोसिएशन कानुन व्यवसायी महिला समितिका पदेन अध्यक्ष अधिवक्ता श्री पुनदेवी महर्जनज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद अध्यक्षज्यू। त्यसपछि आसन ग्रहणकै क्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता श्री गोपाल कृष्ण घिमिरेज्यूलाई पनि मैले आसन ग्रहणको लागि निमन्त्रणा गरेँ। त्यसै गरी सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता मेघराज पोखरेलज्यूलाई पनि हामीले चाहिँ यहाँ आसन ग्रहणको लागि चाहिँ आग्रह गरेका थियौँ। उहाँ चाहिँ विशेष कामको कारणले गर्दाखेरि अहिले चाहिँ पोखरा बाहिर, भ्याली बाहिर हुनुहुन्छ भन्ने कुरा जानकारी आएको छ। त्यसै गरी नेपाल बार एसोसिएसनका महासचिव अधिवक्ता श्री अन्जिता खनालज्यूलाई पनि चाहिँ आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। होइन, अगाडि आएर बसिदिनुहोस् न म्याम। हस्, धन्यवाद। त्यसै गरी सर्वोच्च अदालत बार एसोसिएसनका सचिव अधिवक्ता श्री रमन कुमार सर्वोच्च अदालत बार एसोसिएसनका उपाध्यक्ष श्री अम्बर बहादुर रावतज्यूलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गरेँ। हस्, धन्यवाद। त्यसै गरी सर्वोच्च अदालत बार एसोसिएसनका सचिव अधिवक्ता श्री रमन कुमार कर्णज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। सर माथि बसिदिनुहोस् न प्लिज। हस्। त्यसै गरी अब यस कार्यक्रमको प्रस्तुतिकर्ता वरिष्ठ अधिवक्ता सुनिता रेग्मी पोखरेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी आजको यो कार्यपत्रमा विशेष मन्तव्य राख्नुहुने वरिष्ठ अधिवक्ता डाक्टर सुषमा बास्कोटा बरालज्यूलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। धन्यवाद।
त्यसै गरी विशेष मन्तव्यकर्ता अधिवक्ता श्री शान्तिदेवी खनालज्यूलाई पनि मैले चाहिँ आसन ग्रहणको लागि आग्रह गरेँ। उहाँ आइपुग्नु भएको छैन, आउनु भएपछि म फेरि आसन ग्रहणको लागि अनुरोध गर्ने नै छु। त्यसपछि आएर अब आसन ग्रहणकै क्रममा छौँ हामी। म यति धेरै यो चाहिँ आसन ग्रहणको कार्यक्रममा चाहिँ त्यति अभ्यस्त छैन। हजुरहरूलाई बोलाउँदा क्रम सङ्ख्या चाहिँ तलमाथि भएको अथवा चाहिँ नाम अशुद्ध भएको छ भने माफ गर्नुहोला। अब यथास्थानमा आसन ग्रहण गर्नको लागि चाहिँ मैले सर्वोच्च अदालत बार एसोसिएसनका उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू एवं पदाधिकारी सदस्यज्यूहरूलाई पनि अनुरोध गरेँ। त्यसै गरी नेपाल बार एसोसिएसनका वर्तमान एवं पूर्व कार्य समितिका पदाधिकारीज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गरेँ। त्यसै गरी सर्वोच्च अदालत बार एसोसिएसनका वर्तमान एवं पूर्व कार्य समितिका पदाधिकारीज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्न हुनको लागि हार्दिक अनुरोध गर्दछु। काठमाडौँ जिल्ला अदालत बार एसोसिएसन महिला समितिका पदाधिकारीज्यूहरू हजुरहरू पनि यथास्थानमा आसन ग्रहण गरिदिनुहोला। त्यसै गरी उच्च अदालत बार एसोसिएसन पाटनका महिला समितिका सदस्यज्यूहरू हजुरहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गरे। त्यसै गरी विशेष अदालत बार एसोसिएसनका महिला समितिका पदाधिकारीज्यूहरू हजुरहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गरे। त्यसै गरी ललितपुर, भक्तपुर र काभ्रे पलाञ्चोक जिल्ला अदालत बार एसोसिएसन का महिला समितिका सब पदाधिकारीज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गरे। त्यसै गरी उपस्थित सम्पूर्ण वरिष्ठ अधिवक्ता अधिवक्ताज्यूहरूलाई चाहिँ यथास्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दै साथै हाम्रो यो महिला समितिका सल्लाहकारज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। अब ढिलो नगरिकन हामी कार्यक्रम चाहिँ सुरु गर्न गइरहेछौँ। पहिलो हाम्रो कार्यक्रमको पहिलो चाहिँ स्वागत मन्तव्य रहेको छ, पहिलो कार्यक्रम, र त्यसको लागि चाहिँ आज उपस्थित सम्पूर्ण महानुभावहरूलाई चाहिँ स्वागत गरिदिनु हुनको लागि सर्वोच्च अदालत बार कानुन व्यवसायी महिला समितिका सदस्य अधिवक्ता श्री सङ्गिना शाक्यज्यूलाई चाहिँ मैले स्वागत मन्तव्य राख्नको लागि आग्रह गरेँ र हजुरलाई समय रहेको छ 5 मिनट। हस्, अझ कम गर्नुभयो भने अझ राम्रो। धन्यवाद।
नमस्कार, म अधिवक्ता सबिना शाक्य। कार्यक्रम सञ्चालिकाज्यूलाई मलाई यो स्वागत मन्तव्य राख्नको लागि गर्नुभएको यो विशेष अवसर दिनुभएकोमा उहाँलाई धन्यवाद। र चाहिँ अब आज यो एउटा यो जल्दो बल्दो विषयमा चाहिँ छलफल हुन गइरहेको विषयवस्तु भएको छ यसमा। र चाहिँ अब यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएको अध्यक्षज्यू र त्यसपछि नेपाल र चाहिँ अघि सम्बोधन गरेर नआउनुभएका यो पदमा अहिले आसीन नहुनुभएका जो जति पनि हुनुहुन्छ उहाँहरू र त्यसपछि चाहिँ नेपाल बारका अध्यक्षज्यू अनि सर्वोच्च बारका अध्यक्षज्यू, नेपाल बार एसोसिएसनका यो महासचिवज्यू, सर्वोच्च बार एसोसिएसनका उपाध्यक्षज्यू र सर्वोच्च बार एसोसिएसनका सचिव अधिवक्ता रमन कुमार कर्णज्यू र कार्यपत्र प्रस्तुतकर्ता वरिष्ठ अधिवक्ता सुनिता रेग्मी पोखरेलज्यू र चाहिँ वरिष्ठ अधिवक्ता शान्तिदेवी खनालज्यू र नेपाल बार कार्य समितिका पदाधिकारीज्यूहरू र सर्वोच्च बारका कार्य समितिका पदाधिकारीज्यूहरू र चाहिँ त्यसपछि उपस्थित हुनुभएका सम्पूर्ण बारका उपस्थित हुनुभएका सदस्य पदेन सदस्यज्यूहरू र चाहिँ र लगायत उपस्थित हुनुभएका वरिष्ठ अधिवक्ताज्यूहरू र अधिवक्ता तथा सम्पूर्ण सहभागी मित्रहरूलाई हार्दिक स्वागत गर्दछु। यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। र आज हाम्रो यो सर्वोच्च अदालत बारको महिला समितिले यो आयोजना गरेको यो 115औं यो अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा यो आयोजित महिला अधिकारको दृष्टिकोणबाट नेपाल नागरिकता ऐन यो संशोधन विधेयक जुन चाहिँ पार्लियामेन्टमा छलफलको विषयवस्तु बनिरहेको छ, यो 2081 को सम्बन्धमा यो जुन आयोजना विषय यो छलफल कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न पाउँदा म भित्रैदेखि एकदम हृदयदेखि नै चाहिँ गौरवान्वित फिल गरेको छु। र हाम्रो यो महिला समितिको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभई अमूल्य समय प्रदान गरी आउनुभएका अतिथिहरू लगायत वरिष्ठ अधिवक्ताज्यूहरू र चाहिँ यो विद्वान विदुषीज्यूहरूलाई चाहिँ यो कार्यक्रमको चाहिँ अन्तिम समयसम्म बसेर आफ्नो सक्रिय सहभागिता देखाएर यो कार्यक्रमलाई सफल बनाइदिन हुनको लागि चाहिँ विशेष मेरो अनुरोध गर्दै चाहिँ यहाँहरूलाई मेरो हार्दिक तथा न्यानो स्वागत अभिवादन गर्दै तपाईँहरूको माझबाट म बिदा हुन्छु। धन्यवाद। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद सङ्गिना म्याम। अब चाहिँ मैले सिधै हाम्रो आजको कार्यक्रम प्रस्तुता वरिष्ठ अधिवक्ता सुनिता रेग्मीज्यूलाई चाहिँ महिलाको अधिकारको दृष्टिकोणबाट नेपाल नागरिकता ऐन संशोधन विधेयक 2081 सम्बन्धी आफ्नो चाहिँ कार्यपत्र प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म्याम, अब हजुरको फ्लोर।
धन्यवाद शशीजी। यस कार्यक्रमका अध्यक्षहरू, डायसमा बस्नुहुने विशिष्ट व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण अति विशिष्ट मेरा सहभागी साथीहरू, वरिष्ठ अधिवक्ताज्यूहरू, अधिवक्ताज्यूहरू, बहिनीहरू, भाइहरू, सबै भाइहरू नै हुनुहोला, दाइ त कोही पनि हुनुहुन्न होला। यहाँहरूलाई न्यानो अभिवादन। विषय मार्मिक छ, प्रेजेन्टेसन हाँसेर गर्नु परेको छ। हामी अहिले यो नागरिकता विधेयक जुन पेश भएको छ अहिले भर्खरै 81 को, त्यो उप छोटो मलाई 15-20 मिनटमा सिध्याउनु है भनिएको हुनाले म एकदम विषयवस्तुलाई मात्रै केन्द्रित भएर यहाँ आफ्नो प्रेजेन्टेसन राख्न गइरहेको छु। यो स्लाइडमा चाहिँ मैले खालि एउटा झकझगाउन मात्रै के खोजेको भने यसमा म डिटेलमा जान्न। नागरिकता भनेको जहिले पनि के अरे राजनैतिक लेन्सबाट हेरिने विषय पर्यो हाम्रो देशमा। यो वास्तवमा मानव अधिकारको लेन्सबाट हेर्नुपर्ने विषय हो है। यसले धेरै मानव अधिकारलाई प्रोटेक्ट गर्छ र यो नभएपछि मानव अधिकार चाहिँ हुँदैन भन्ने विषयलाई हाइलाइट गर्न र अलिकति झकझग्याउनको लागि मात्रै मैले यो स्लाइड देखाएको। यो नागरिकता भन्ने विषय पोलिटिकल नभई ह्युमन राइटको विषय हो। ह्युमन राइटको लेन्सबाट यसलाई हेर्नुपर्छ, ह्युमन राइटको लेन्सबाट यसलाई डिफाइन गर्नुपर्छ भन्ने मेरो निवेदन गराइ हो। अब विधेयकमा जानुभन्दा पहिले संविधान जुन हामीसँग अहिले छ, संशोधनका कुराहरू पनि आइराखेको छन्, त्यसमा चाहिँ मुख्य गाँठो र विभेद त्यसले अड्काएको छ। जतिसुकै लिबरल कानुन बनोस् तर संविधान विपरीत गरेर कानुन बन्न पाइँदैन। र संविधानले जुन हामीलाई गाँठो पारेको छ, जुन हामीलाई विभेद गरेको छ, त्यसलाई चाहिँ हामीले अलिकति सम्बोधन गरेर त्यसलाई अलिकति हेरेर अनि मात्रै विधेयकमा जानु ठिक हुन्छ जस्तो लाग्यो। विधेयकलाई धेरै क्रिटिसाइज गर्न पनि हामीले मिल्दैन, किनभने संविधान अनुकूल भएर आउनु परेको छ नि त। संविधानले हामीलाई कहाँनिर कसेको छ त? हाम्रो संविधान 67 पढ्दाखेरि महिलाहरूको हकमा हामीलाई सम्पूर्ण अधिकार दिएको छ, तर अगाडि 84 व्यञ्जन राखेर हातमुख बाँध्या जस्तो छ हाम्रो संविधानको ओभरअलमा पिक्चर दिने हो भने। के भन्छ, बाबुको पहिचान नभएको बच्चाले वंशजको नागरिकता प्राप्त गर्छ, बाबु विदेशी ठहरेमा अङ्गीकृत हुन्छ। नेपालीले विदेशी बिहा गरे, महिला बिहा गरेदेखि चाहिँ अङ्गीकृत नागरिकता प्राप्त गर्छिन्, महिलाले विदेशी पुरुष बिहा गरे अङ्गीकृत नागरिकता प्राप्त गर्दैनन्। तिनीहरूका बच्चाले नागरिकता लिने बेलामा आमा र बाबु नागरिक भएदेखि वंशज आउँछ। महिलाले विदेशी बिहा गरेपछि पुरुष चाहिँ अङ्गीकृत नागरिक पनि नहुने प्रावधानले गर्दाखेरि त्यो बच्चाले कहिले पनि वंशजको नागरिकता पाउँदैन।
अङ्कुशी यहाँनिर छ। हामी सिडिओ कार्यालयलाई गाली गर्छौँ, हामी ओडालाई गाली गर्छौँ, किन बाउ खोज्यो भनेर हामी कुरा गर्छौँ, तर संविधानले बाउ खोज है भनेको छ। बाबु नेपाली भए वंशज, बाबु विदेशी भए अङ्गीकृत, त्यो पत्ता नलाइकन नदिनु है भनेको छ। यसरी यहाँनिर आएर फस्दाखेरि हामीले जति कानुनमा सिम्प्लिफाई गरे पनि महिलाहरूलाई सजिलो हुँदैन। नागरिकता प्राप्त गर्दा बाबुआमा दुवै नेपाली भएमा वंशजको नागरिक महिलाले त पाइहाल्छिन्, किनभने नेपाली पुरुषसँग बिहा गर्ने विदेशी महिला हुन् भने उनले त उताको नागरिकता छोड्ने बित्तिकै नेपालको पाइहाल्छिन्। अनि बच्चा 16 वर्ष नागरिकता लिने बेलामा त दुवैजना नागरिक भइसकेका हुन्छन्। नागरिक भन्दाखेरि पनि दुवैजना वंशजको नागरिक भएको भए भन्दैन, फेरि नागरिक मात्रै भन्छ नि, भनेपछि उनीहरूको बच्चा त वंशज हुने भइहाल्यो। तर नेपाली महिलाले विदेशी बिहा गरिन् भने उनको पति कहिले पनि नेपाली नागरिक हुँदैन। नहुनाको कारण उसको बच्चा अङ्गीकृत नागरिक हुनुपर्छ। त्यो कुरा खुलाउनको लागि चाहिँ यहाँ धेरै स्वघोषणाका कुराहरू गरिएका छन्, त्यसलाई चाहिँ सिम्प्लिफाई गर्न खोजेको होला। त्यस सम्बन्धमा म निवेदन गर्छु। यो गाँठो चाहिँ मैले यहाँ निवेदन गरेँ। यो सिम्प्लिफाई नगरिकन अब हामीले विधेयकमा भन्दा पनि अझ संविधान संशोधन गर्दाखेरि यो कुरा गर्नुपर्छ भनेर जोड दिन चाहिँ जरुरी मैले ठानेको छु। यदि बराबरी गर्ने हो भने एउटा घरमा जन्मेका छोरा र छोरीलाई दुवैजनाले जो बिहा गरे पनि एउटै स्थिति सिर्जना गर्नु पर्यो, नत्र पनि छोराले चाहिँ जो बिहा गरे पनि नेपालले अपनाउने, छोरीले चाहिँ विदेशी बिहा गर्यो भने नेपालले नअपनाउने जुन विभेदकारी व्यवस्था छ त्यसलाई चाहिँ संविधानबाट हटाउनुपर्छ। त्यो नगरिकन हामी महिलाहरूलाई सजिलो हुँदैन भन्ने मेरो निवेदन गरेको। अब संशोधनतिर जाँदाखेरि केही उद्देश्यहरू राखिएको छ, किन गरियो त यो भन्दाखेरि अब व्यवस्थित गर्न भनेको छ र एउटा शब्द के राखिएको छ भने सर्वोच्च अदालतबाट भएको आदेशहरूलाई सम्बोधन गर्न भनिएको छ के उद्देश्यमा हो, सम्बोधन गर्नलाई होला। तर यहाँनिर एउटा कुरा हामी कहाँ क्लियर हुनुपर्छ भने सर्वोच्च अदालतमा जति केसहरू पनि गएको छ नि नागरिकताको, त्यो केसमा चाहिँ त्यो व्यक्ति जो व्यक्ति निवेदक भएर जान्छ नि त्यो व्यक्तिको बारेमा नितान्त सबै कुरा पत्ता लगाएर मात्रै दिने निर्णय गरेको छ के, रिट जारी गरेको छ। अनि उसलाई दिने गरी रिट जारी गर्यो भन्दैमा ऊ सरहका परिस्थिति भएका अरूलाई कति कदापि पाउँदैनन्। जति सिम्प्लिफाई गर्न भने पनि कदापि दिन मिल्दैन। यो दिने भनेर यहाँ सम्बोधन गर्न खोजिएको छ, त्यो के त्यसको कुराहरू म पछि फेरि निवेदन गरौँला केस बाई केस गएर। यो उद्देश्यमै यस्तो लेखी यो बाबुको पहिचान नभएको भनेर स्वघोषणा गरेर नेपाली नागरिकता प्रदान गर्न भनेर नै उनले स्वघोषणा भन्ने शब्दलाई एकदमै राम्रोसँग यिनीहरूले इन्ट्रोड्युस गर्न खोजेको छ। अब संशोधनको कुरामा यहाँ दफा 3लाई 4 थप, उपदफा 4 थपिएको रहेछ। त्यसमा के भन्छ भने बाबुआमा मध्ये कुनै एकले जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेको र अर्कोको जन्मको आधारमा नागरिकता प्राप्त गर्नु अगावै मृत्यु भएको र वा बाबुले जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेकोमा भनेर यो आमा सम्पर्कविहीन रहेको व्यक्तिको हकमा भनेको यो किन भन्न खोजेको मैले बुझिनँ। यो आमालाई चाहिँ यहाँ लिएर आएर किन छिराएर आमा पनि सम्पर्कविहीन हुन्छन् भन्ने कस्तो सिनारियो यो कल्पना गर्यो। अहिलेसम्म बाबु मात्रै सम्पर्कविहीन भन्ने कुरा थियो, यसलाई चाहिँ यहाँनिर आएर एड्रेस गर्यो होइन। आमाले छोडेर गएको भन्ने पार्न खोज्या हो कि विदेश गएको भन्न खोज्या हो कि होइन। यसमा यो चाहिँ अलिकति राख्न त शब्दहरू बढी राख्दै गएपछि दिनलाई सिम्प्लिफाई होला होइन, तर यो किन यो शब्द राखियो अहिलेसम्म नभएको भन्ने कुरा यो अचम्मै लागेको छ मलाई। अब अर्को यहाँ अर्को एउटा अचम्म लाग्दो कुरा छ फेरि दफा 5 उपदफा 5 थपिएको छ। कुनै व्यक्तिको जन्मदर्ता शैक्षिक योग्यता, मैले यो रातो चिन्ह चाहिँ अलिकति स्पेस दिनलाई राखेको है। जन्म र शैक्षिक प्रमाणपत्रमा चाहिँ बाबुको नाम छ रे, अब अहिले बाबु छैन भने बाबुको पहिचान नभएको भनेर स्वघोषणा गर्न पर्ने रे। अब यो कस्तो विडम्बना हो त? यो के भन्न खोज्या हो, के ल्याउन खोज्या हो? मलाई एकदमै अचम्म लागेको चाहिँ यसमा हो। जबकि मैले 10 क्लास पढ्दासम्म, आइए बिए पढ्दासम्म मेरो बाबुको नाम मेरो प्रमाणपत्रहरूमा लेखिएको छ ABCD। अब जब मैले नागरिकता लिन्छु त्यो बेलामा चाहिँ बाबुको पहिचान नभएको भनेर मैले स्वघोषणा गर्ने रे, जबकि मेरो बाबुको नाम मलाई थाहा छ। यो के भन्न खोजेको हो? यो जसको बाउको नाम थाहा छ त्यो मान्छेले चाहिँ बाउको पहिचान नभएको भन्दाखेरि त्यहाँनिर कस्तो किसिमको ह्युमिलिएसन गराउन खोजिएको हो भन्ने कुरा। अर्को एउटा विदेशीसँग विवाह गरेको नेपाली महिलाले विदेशीसँग, एकछिन यतातिर ध्यान दिउँ है ज्योति मिसहरू, हजुरको पालो आउँछ, हो हजुरको पालो पनि आउँछ, हजुरले यसमा मलाई इनपुट दिनुहुन्छ। विदेशीसँग विवाह गर्ने महिलाको सन्तानको हकमा गरेको व्यवस्था है, यो मैले हरियोमा लेखेको चाहिँ यो यससँग नागरिक अङ्गीकृत नागरिकता प्राप्त दिने गर्ने भनेको छ होइन। त्यसमा चाहिँ बच्चाले पनि स्वघोषणा गर्ने कुरा गर्यो, आमाले मात्रै स्वघोषणा गरे हुन्थ्यो भन्ने चाहिँ पहिलाको व्यवस्था थियो। अब चाहिँ बाबुको ठेगान नभएको भन्ने कुरा चाहिँ छोराले छोरीले नागरिकता लिने व्यक्तिले स्वघोषणा गरे पनि हुन्छ अरे, त्यति गरेर खुकुलो पारिदिएछ। पहिचान नभएको चाहिँ भन्न पर्ने, तर आमाले भन्दाखेरि अब आमा पनि छैन, मरिसक्यो अथवा बेपत्ता भएको छ भने आफूले मेरो बाउ मेरो आमा मरिसक्नुभयो, बाउको पत्तो छैन, कति ह्युमिलिएसन होला भन्नु न गएर सिडिओ कार्यालयमा अथवा वडामा गएर नागरिकता माग्दाखेरि त्यसरी चाहिँ पाइन्छ अरे। तर स्वघोषणा है, स्वघोषणा प्रहरीहरूमा भन्छ नि ख गराउने कि छ गराउने भनेर, त्यो पटक पटक ख गराएको छ क्या हामीहरूलाई। अनि अर्को एउटा नयाँ व्यवस्था आएको छ फेरि, नेपालको नागरिक आमाबाट विदेशमा जन्मेको, यो चाहिँ विदेशमा रोजगार गर्ने महिलाहरूलाई सजिलो पारिदिएको रे। विदेशमा गएर बच्चा पाएर आयो भनेदेखि चाहिँ अङ्गीकृत पहिचान नभएको भन्यो भने होइन। यति यति धेरै कुरा भनिरहँदाखेरि एउटा कुरो राखिदिएको भए के हुन्थ्यो भन्ने चाहिँ मैले हजुरहरूको लागि क्वेसन राखेँ है। बाबु इन्डियन हो अथवा बाबु विदेशी हो, बाबु नेपाली हो भन्ने कुराको चाहिँ स्वघोषणा भनेर राखिदिए भए त हुन्थ्यो नि। यदि उसले झुट बोलेकी रहेछ भने पनि भोलि आउँथे झुट बोल्यो भन्नलाई, अनि तिनीहरू आएपछि डिएनए हुन्थ्यो अनि पत्ता लागिहाल्थ्यो, अनि सजाय पनि त्यो बेलामा कुरा आयो भने सजायको कुरा एटलिस्ट त्यो बेलामा अलि मिल्थ्यो नि। आमाले स्वघोषणा के गर्ने अथवा बच्चाले स्वघोषणा के गर्ने त भन्दा मेरो बाबु विदेशी हुन्, मेरो बाबु नेपाली हुन् भनेर स्वघोषणा गर्न लाउने, त्यही अनुसार नागरिकता दिने, भोलि गल्ती भयो भनेदेखि चाहिँ टेस्ट गर्ने, पत्ता लाउने, कसैले उजुर बाजुर गर्यो भने त्यो तरिका त छँदैछ नि। यो पहिचान नभएको भन्ने शब्द चाहिँ कसको दिमागमा कसरी उठ्यो भन्ने कुरा चाहिँ अहिलेसम्म मलाई अचम्म लाग्छ। जे हो त्यही भन्न लगाए भइहाल्यो नि। यो अर्को यो थपिएको छ। यसमा चाहिँ सिम्पल अवस्थामा बाबुआमा दुवैजनाको छ नाम सर सबै थोक मिलेको अवस्थामा पनि यो राजीव थापा कि के भन्नेको केसमा बोलिएको थियो, आमाको नामबाट लिन चाहेमा चाहिँ पाउँछ। म बाबुको नामबाट नागरिकता लिन्न, आमाको नामबाट नागरिकता लियो भने आमाको नाम सर ठेगाना राखेर नागरिकता लिन मिल्छ। सिम्पल अवस्थामा बाबु नै नेपाली भएको, बाबुको नागरिकता पनि पेस भएको चाहिँ हुन्छ, तर ठेगाना मात्रै आमाको राख्ने भनेर यो त सिम्प्लिफाई गरेको छ। अब यो विधेयक पुरै हेर्दाखेरि मलाई सबैभन्दा बिझेको र सबैभन्दा असिलो लागेको र नगरेको भए पनि हुने भन्ने चाहिँ यो स्वघोषणा हो। जबकि कानुनले स्वघोषणा झुटा ठहरे 6 महिनादेखि 1 वर्षसम्म कैद, 5,000देखि 50,000देखि 1 लाखसम्म जरिवाना भनेको छ है। यति नगरे बच्चाले नागरिकता पाउँदैन, अब गर्यो भने सजायको भागी बनाएको छ। जबकि यो स्वघोषणालाई चाहिँ के हो त, तिमीले जन्माएको बच्चाको बाउ के हो, विदेशी हो कि नेपाली हो कि मधेसको हो कि पहाडको हो कि, त्यो महिलालाई थाहा छ नि। थाहा पाएर उनले जे भर्छिन् त्यही अनुसारको घोषणा गराएर नागरिकता दिए त भोलि त्यो कोही उजुर बाजुर गर्न आयो भने केस पर्छ, छलफल हुन्छ, डिएनए टेस्ट हुन्छ, हो कि होइन रहेछ भने त पत्ता लागिहाल्छ नि। पहिचान नभएको भनेर किन लेख्नुपर्ने? जबकि महिलालाई आफ्नो बच्चाको बाउ को हो भन्ने कुरा पहिचान नभएको हुँदै हुँदैन कि। यो महिलाहरूमा भएको कपेसिटीलाई चाहिँ एकदमै मिनिमाइज गरेर यो डिप्राइभ गर्न खोजिएको हो। यो स्वघोषणाको प्रावधानले हामीलाई के गराउँछ त भन्दाखेरि प्रष्ट रूपमा हामीलाई दोस्रो दर्जाको नागरिक पहिचान नभएको भनेर हामीलाई दोस्रो दर्जाको नागरिकमा इस्ट्याब्लिस गरिदिन्छ। अर्को के गर्छ, हाम्रो प्रजनन अधिकारको अवमूल्यन, जुन हाम्रो प्राकृतिक रूपमा जुन हाम्रो कपेसिटी छ त्यसलाई चाहिँ अवमूल्यन गर्यो।
प्राइज गर्नुपर्ने, रिकग्नाइज गर्नुपर्ने इस्युलाई चाहिँ अझ अवमूल्यन गरिदियो। थप हिंसा बोधहरू, लज्जास्पद स्थिति। कुनै फिल्ममा, एउटा फिल्ममा मैले सुनेको थिएँ, मेरा बाप चोर हे भनेर लेखेर निधारमा लेखिदियो कि हातमा लेखिदियो भनेर भन्थे। त्यस्तै प्रत्येक बच्चालाई चाहिँ पहिचान नभएको मान्छेको छोरो भन्दाखेरि कस्तो स्थिति हुन्छ, आमालाई कस्तो हुन्छ, लज्जास्पद स्थिति। र महिलाको स्वतन्त्र अस्तित्वलाई चाहिँ अस्वीकार गरियो। महिला आफैले पनि आजकल त स्पर्म ब्याङ्कबाट स्पर्म लिएर पनि बच्चा पाउन सकिन्छ। म सिङ्गल मदर हो, म बाबुको, मेरो पतिको नाम भन्न चाहन्न, यो मेरो बच्चा हो, म सिङ्गल मदर हो भनेर किन नभन्नु पर्यो? पहिचान त पहिचान नभएको त हो नि, कसले स्पर्म डोनेट गरेर गएको थियो त्यसकै स्पर्म लिएर बच्चा पाएँ, तर पहिचान नभएको किन भन्नु? अनि आश्रितको रूपमा कोही मेलसँग चाहिँ सधैँ आश्रित हुनुपर्छ है, तिमीहरूले मेलको छत्रछायामा बसेनौ भने तिमीहरूलाई गाह्रो हुन्छ भन्न खोज्या हो के यो सो घोषणा गराएर, यो पहिचान नभएको भन्नलाई मैले अर्थ लगाएको है। हजुरहरूबाट अब सुझावहरू आउँछ। यो चाहिँ मैले थप राखेको, अङ्गीकृत अङ्गीकृत भन्यो नि त, हामीले पाएको जन्माएको छोराछोरीलाई अङ्गीकृत अङ्गीकृत भन्यो नि त, के अङ्गीकृत सजिलो छ त? अङ्गीकृत पाउनको लागि सजिलो व्यवस्था गरिदिएका छ, के अङ्गीकृत पाएका छन् त? 5 वर्ष सर्वोच्च अदालतमा मुद्दा नगरिकन कुनै पनि महिलाको सन्तानले नागरिकता पाएको छैन। त्यो गर्न नसक्ने मान्छेहरू अहिले अनागरिक हजारौँ हजारौँ छन्, रिसर्च गऱ्यौँ भनेदेखि हामीले। अनि शर्त के के तोक्छ भनेदेखि विभिन्न तवरमा चाहिँ सरकारले योगदान गर्न सक्ने भनेर सरकारले ठहर्याएको रे। सामान्य कुरा त अरू भइहाल्यो, मलाई सबैभन्दा बिजेको चाहिँ असल चालचलन भएको मानसिक रूपमा स्वस्थ भएको रे। हामीले जन्माएको बच्चा मानसिक रूपमा पूर्ण स्वस्थ हुन्छ भन्ने कसले ग्यारेन्टी लिन्छ? अब असलै भएर हिँड्छन् भन्ने पनि त ग्यारेन्टी छैन नि, तर बदमास भयो भन्दैमा नागरिकता नपाउने भन्ने त हुँदैन नि। फेरि मानसिक रूपमा असक्षम भयो भन्दैमा नागरिक नहुने भन्ने कुरा त छैन नि। फेरि यो व्यवस्थालाई कहाँ गएर कसरी अङ्कुश लाउन खोजिएको, कता फर्काएर पछार्न खोजिएको, हेर्दाखेरि दिएको जस्तो गरी नपुग्ने गरी दिन खोजिएको कस्तो कस्तो देखिन्छ कि यो कुराहरू सुन्दाखेरि। हाम्रो पहाडतिर एउटा उखान छ कि निम्ता पुगोस् मान्छे नआइपुगोस् भने जस्तो, हेर्दाखेरि दिएको जस्तो देखिन्छ तर पाएको कसैले पनि छैन। अब के हो, अब अङ्गीकृतको कुरामा त अझ हामी डेप्थमा गयौँ भने त, अङ्गीकृत नागरिक भनेको देशको ठुल्ठुलो 5-7वटा पदमा जान नपाउने हो। हामीले पनि छोराछोरी हुर्काउँदाखेरि त ठुलै पदमा पुग्छन् भनेर हुर्काएका हुन्छौँ नि त, तर त्यो पनि त एउटा अब्स्ट्याकल नै हो नि। यहाँ समय थोरै भन्ने। अब चुनौतीको कुरा, यी व्यवस्थाहरूबाट हामीलाई के के चुनौती हुन्छ भन्दाखेरि मैले अघि नै निवेदन गरेँ, यो राजनैतिक लेन्सबाट अघि सुरु गर्दाखेरि शशीजीले पनि भन्नुभयो, हामीले नेपाल खाने बच्चा जन्माउँछौँ त आएर होइन नि त। महिलालाई वस्तु ठान्ने पितृसत्तात्मक सोचले हेरियो, वंश पुरुषबाट मात्रै चल्छ भन्ने जुन गलत सोच छ नि, त्यसलाई एक्सेप्ट गर्यो हाम्रो संविधानले पनि र हामीले पनि अहिलेसम्म गरिरहेछौँ। वंश चाहिँ पुरुषबाट मात्रै चल्छ है भन्ने कुरा, महिलालाई सधैँ आश्रित हुने, महिलाको शरीर र जीवन माथिको नियन्त्रण गर्ने संस्कार राख्यो, बोक्यो। र अर्को सबैभन्दा महत्त्वपूर्ण महिलाको राइट टु म्यारीमाथि चाहिँ उ गर्यो। तिमीहरू नेपालमा जन्मेका छौ, तिमीहरूले नेपाली मात्रै बिहा गर्नु पाउँछौ, नत्र तिमीहरूको सन्तानको बिचल्ली हुन्छ है, कि नेपाली मात्रै बिहा गर कि भन्ने बच्चा नपाऊ, त्योभन्दा तिमीहरूलाई उपाय छैन प्रष्ट भने जस्तो देखिहाल्यो नि परिस्थितिले। संविधान प्रदत्त प्रजनन अधिकारमाथि प्रतिबन्ध, विदेशी बच्चा जन्माएर देशलाई खतरा पार्ने भनिसकेँ मैले। प्रजनन क्षमतालाई वञ्चितीकरणको कारण बनाइदियो। हाम्रो क्षमता नै हाम्रो पछाडि पार्नुको कारण भइराखेको छ। यसलाई अहिले संविधानले पनि बढी पृष्ठपोषण दियो, अहिले बन्ने कानुनहरूले पनि त्यही दिन खोजिरहेछन्। र यो यसबाट पुरुषहरू पनि पीडित हुन्छन् भन्ने कुरा चाहिँ किन सोच नभएको? यो चाइल्ड राइटको कुरा हो। महिलाहरूले पुरुष पनि जन्माउँछन् नि, महिला मात्र जन्माउँदैनन्। महिलाबाट जन्मेका कति पुरुषहरूले अहिले नागरिकता नपाएर बिजोग भइरहेको परिस्थिति छ। दोहोरो यो स्वघोषणा गर्ने जुन कुरा छ नि, महिलालाई बच्चाको बाउ को हो भन्ने थाहा नहुने दुईटा अवस्था हुन्छ, दुईटा मात्रै अवस्था हुन्छ। जसले चाहिँ एक दिनमै धेरै पुरुषहरूसँग सम्पर्क राख्छ। हामीले हाम्रो बच्चाको बाउको पहिचान नभएको भनेर सो घोषणा गर्दाखेरि हामीले आफूलाई यी दुईजनाको दर्जामा राख्छौँ कि हामी यौन व्यवसाय गर्छौँ, किनभने कसको स्पर्मबाट चाहिँ मेरो बच्चा मैले कन्सेप्ट गरेँ भन्ने मलाई थाहा छैन रे। त्यो लेख्नु भनेको हामीले यो दुईटाको क्याटेगोरीमा राख्यौँ। हामीलाई यो कुरा हामीले याद गर्नुपर्छ। अन्य अवस्थामा कुनै पनि महिलालाई, बरु बाउलाई थाहा हुँदैन, महिलाले तिम्रो बच्चा भनेर भनिदियो भने उसले आफ्नो अनुहार देख्छ, आफ्नो बाउ आफ्नै बच्चा भन्ठान्छ, उस्तै अनुहार रहेछ पनि भन्छ। तर महिलालाई चाहिँ कुन बाउ हो भन्ने कुरा प्रष्ट थाहा हुन्छ। हाम्रो कानुन नजिरहरू पनि छन्, कानुन पनि छ। बाउ भनेको अनुमानमा आधारित, आमा भनेको तथ्य हो भनेर। वास्तवमा फ्याक्ट त आमा हो नि, बाउ त अनुमानको कुरा हो। अघि यहाँ कुरा आएको थियो नागरिकता लिन जाँदाखेरिका समस्याहरूको कुरा। हामी कोही हाम्रा क्लाइन्टहरूलाई लिएर गयौँ भने त्यो क्लाइन्टहरू ह्युमिलेट हुने त छँदैछ, हामी पनि ह्युमिलेसन हुन्छौँ। कस्तो कस्तो प्रश्न सोधिन्छ, पहिचान नभएको भन्दा छ हुनुहुन्न भन्दा कहाँ जानुभयो, बेपत्ता हुनुभयो भन्दाखेरि बाबु बिनाको पनि बच्चा हुन्छ र बतासे बच्चा, विवाह नगरी बच्चा पाइदिने, दुई दुईवटा बच्चा पाउने तर बाउको नाम नसोध्ने, यावत कुरा ह्युमिलेसन। किनभनेदेखि संविधानले नै बाउ नेपाली भए वंशज नत्र भने अङ्गीकृत भनेर भनेको छ। बाउ खोज्छ संविधानले, खोज भनेको छ। अब अन्तिममा मलाई यहाँ समय सिद्धियो भन्ने नोटिस आइसक्यो, म टाइममै सिद्ध्याउँछु। मैले सबैजनालाई निवेदन, हाम्रो मातृभूमि नेपालमा का माताहरूलाई आमाको नाम बिना शर्त नागरिकता प्रदान गर्ने प्रावधान राखी संविधान संशोधन गरौँ, सभ्य बनाऔँ, असभ्यताको परिचय नदिउँ। हामी नेपालीहरू सभ्य छौँ। देशमालाई मातृभूमि भन्छन्, पितृभूमि भन्दैनन्। पितृबाट नाम आइँदैन, जहिले पनि मातृबाट मात्रै नाम थाहा पाइन्छ। मातृ भनेको तथ्य हो, अनुमानलाई अगाडि नगरौँ, तथ्यलाई मानौँ, मातृभूमिलाई सम्मान गरौँ, मातृभूमिका माताहरूलाई चाहिँ इज्जतपूर्वक बाँच्न दिउँ, बिना शर्त उसका सन्तानहरूलाई नागरिकता प्रदान गरौँ। हस्, धन्यवाद।
धन्यवाद वरिष्ठ अधिवक्ता सुनिता रेग्मीज्यू, एकदम समयमा सिध्याउनु भयो, एकदम राम्रो प्रस्तुति गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी विशेष मन्तव्यको क्रममा छौँ। विशेष मन्तव्य व्यक्त गर्नको लागि म अधिवक्ता श्री शान्तिदेवी खनालज्यूलाई चाहिँ ड्यासमा उपस्थित हुन अनुरोध गर्दछु र हजुरलाई समय रहेको छ 5 देखि 7 मिनट, किन भन्दा हामी अलि ढिला सुरु गरेको कारणले टाइममै सकाउनु पर्नेछ। हस्, धन्यवाद।
कार्यक्रमका अध्यक्षज्यू, यहाँ उपस्थित रहनुभएका सबै वरिष्ठ अधिवक्ताज्यूहरू र सबै कानुन व्यवसायी मित्रहरू, र म यहाँहरूलाई यो अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भमा 115औं दिवसको सन्दर्भमा यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार गर्दछु। र यो दिनमा, यो गौरवशाली, यो ऐतिहासिक दिनमा मलाई यहाँहरू समक्ष उभिएर केही शब्द राख्न पाउने जुन शुभ अवसर मलाई आयोजकले दिनुभएको छ, म उहाँहरूप्रति पनि आभार व्यक्त गर्दछु। साथै हामी अन्तर्राष्ट्रिय महिला दिवस 115औं वर्षका सन्दर्भमा हामी नेपाली, विशेष गरेर हामी नेपाली महिलाहरूले आफ्नो सशक्तिकरणलाई, हरेक खालका अधिकारहरूलाई हामीले प्राप्ति कसरी गर्यौँ भन्ने सन्दर्भमा पुनरावलोकन गर्ने दिन पनि हो। त्यही हामीले गरिरहेका छौँ। र वरिष्ठ अधिवक्ता सुनिता रेग्मीजीले यहाँहरू हामी सबैको सामु यथार्थ सबै कुरा राखेको एकदमै लगभग पूर्णतै रूपको चाहिने कार्यपत्र नागरिकताका सम्बन्धमा प्रस्तुत गर्नुभयो। यो जुन गर्नुभयो यसको तर्फबाट जुन सुन्न पाएँ, यो पनि म धन्यवाद दिन चाहन्छु। र वास्तवमा हामीले जाने बुझेसम्म एउटा सचेत भएको दिनदेखि हामी विभेदमा छौँ है, नेपालमा महिलाहरू विभेदमा छौँ भनेर हामीले आफूलाई धेरै अगाडि र आफ्ना जीवनका महत्त्वपूर्ण क्षणहरू यसैमा हामीले कन्ट्रिब्युसन गरेर आएका छौँ। र त्यति हुँदाहुँदै पनि हामी सन्तोष कहाँनिर गर्छौँ त भन्दा नेपाली महिलाहरू सती प्रथाबाट मुक्त भएर आएको हाम्रो इतिहास हो र त्यहाँबाट हामीले यहाँसम्म ल्याइ पुर्याउँदा भन्ने गरिन्छ नेपालका नेपाली महिलाहरूका कानुनी अधिकारहरू, संवैधानिक अधिकारहरू म्याग्ना कार्टा सरहका छन्, एकदमै धेरै भइसक्यो यिनीहरूलाई होइन भन्ने खालको पनि एउटा त्यो आइरहेको छ। तर अब हामीले देखेका छौँ, हामीले भोगेका छौँ, कार्यान्वयनको तहमा हामी कहाँनिर छौँ भन्ने कुरा यही नागरिकताकै सन्दर्भलाई हामीले कोट्याइरहँदा एउटा घाउमा चर्याइरहेको पीडा हामीलाई महसुस भएको छ। र मुख्य कुरा के त, त्यहाँ धेरै कुराहरू चाहिँ कार्यपत्रमा आए र मलाई लागेको कुरा के हो भन्दाखेरिमा नागरिकताको विषय भनेको चाहिँ हो राज्यको इच्छा शक्तिमा निर्भरता रहन्छ भन्ने कुरा एउटा जुरिस्प्रुडेन्स हो। तर के त भन्दा राज्यले छोरा र छोरीलाई नागरिकताका सम्बन्धमा उनका सन्तानलाई नागरिकता बनाउने क्रममा यस्तो एउटा ह्युमिलेसनै हुने, ग्लानी हुने, पीडा बोध हुने, विभेदको चपेटामा चाहिँ थिचिएको जस्तो अनुभूति हुने गरी यो विभेद गर्ने यत्रो चाहिने त्यो विवेक हाम्रा संविधान बनाउनेहरूलाई कसरी भयो होला भनेर मलाई एकदमै घरिघरि यसले छुन्छ के जसले बच्चा जन्माउँछ पेट चिरेर, हस्पिटलको बेडमा गएर आफ्ना शरीर चिरेर बच्चा जन्माउँछिन् एउटा आमाले, तर ती आमालाई चाहिने नागरिकता, ती बच्चालाई नागरिकता दिने बेलामा उसले चिनाइदिएको मान्छे बाउ हो है। पितृत्वको ठेगान मातृत्वको बोलीमा छ, त्यो नै तथ्य हो, प्रमाण हो भनेर हाम्रा सर्वोच्च अदालतले भनिएका कुराहरू छन्। तर यसलाई व्यवहारमा कानुनी रूपमा देशको मूल कानुनमा के लेखियो त भन्दा यही छोराले, एउटै घरमा जन्मेको छोराले विदेशी महिलासँगको सम्बन्धबाट जन्मेकोले वंशको नागरिकता पाउँछ त्यो बच्चाले। हेर्नुहोस् है, यहाँनिर कति छ, तर किन छुँदैन यो कुराले? हाम्रो मैले देखेको छैन। यहाँका एकदमै सशक्त विद्वान कानुनका विज्ञहरूले पनि यो कुरालाई महसुस गर्नुभएको छैन के यो हुनै पर्ने हो। छोरीले जन्माएको विदेशी पुरुषसँगबाट जन्माएकोले चाहिँ अङ्गीकृतै नागरिकता पाउने हो, किनभने त्यो भान्जा भान्जी हो। छोराले विदेशी महिलाबाट जन्माएकोले चाहिँ, विदेशी महिलाको रगतबाट जन्मेकोले चाहिँ वंशत्व पाउने हो भन्ने कुरामा उहाँहरू प्रष्ट ढङ्गले भन्नुहुन्छ के। यो भनिरहँदा अब यो समानताको चाहिने यो दियो बोकेर हिँड्ने, यसलाई समानतामा आफूलाई परिणत गर्ने अब दायित्व कसको हो त? के अबको नयाँ छोरीहरूको दायित्व हो कि होइन? म यो कुरा मलाई उभिरहन्छ। हामी केही अग्रजहरूले गऱ्यौँ, नेपालमा भएका चाहिने अब निरङ्कुशतावादी चाहिने सत्ताका शासनहरू पनि हतियार बोकेर चाहिँ महिलाहरूले परिवर्तनका लागि हिँडेका छन्। तर अब मुलुकमा हिजोको जस्तो कठिनाइ छैन, तर कानुनमा संविधानमा भएका विभेदहरूलाई परिवर्तन गर्नका लागि यो जेनेरेसन कति प्रतिबद्ध होला भन्ने मेरो मनमा गुन्जिरहन्छ। मुलुक सजिलो छैन र विदेशी चाहिने विदेशतिर चाहिने होइन जाने यो क्रमले गर्दाखेरिमा हामीले यो ल यहाँहरू विद्वान हुनुहुन्छ, हामीभन्दा अझै राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिने कानुनहरूका पोख्त हुनुहुन्छ हाम्रो जेनेरेसन, तर के यस्तै छ त? यो नागरिकता अहिले जति पनि यहाँ हामीलाई समस्या आयो नि, किन भन्दा डिक्लेयर गर्नुपर्ने बाउ को हो होइन, मेरो श्रीमान को हो भन्ने कुरामा डिक्लेयर गर्न पर्ने कारण के हो त भन्दा यदि त्यो महिलाले विदेशी पुरुषसँगबाट जन्माएको हो कि होइन भन्ने कुराको आधिकारिकता चाहिने निर्दोल गर्नका लागि त्यो डिक्लेरेसन ल्याइयो के। अब ढाँटेर चाहिने मेरो बच्चाले वंशकै नागरिकता पाओस् भन्ने हुन्छ नि त आमालाई, अनि त्यति बेला उसले ढाँटिदिन सक्छ। यदि त्यस्तो विभेद नगरेको भए यो डिक्लेरेसन किन चाहिन्थ्यो र? होइन, बाबु र आमा दुवै नेपाली नागरिक छन् भने बाबुको चाहिने कानुनी समस्या परेन, म आमाको नामबाट नागरिकता लिन्छु भनेपछि ओके, कुनै समस्यै छैन भने मूल जरो भनेको के त भन्दा राज्यले शङ्का गर्छ बाबुको कानुनी ढङ्गले नेपाली नागरिक हो कि होइन भन्ने कुराको चाहिने स्पष्ट तथ्य नआउँदासम्म उसले के गर्यो त भन्दा बरु विकल्प दियो, ढाँटेर भए पनि वंशको नागरिकता देऊ न त तिम्रो बच्चालाई, होइन? तिमी चाहिँ लिभिङ टुगेदरमा जन्मेको छौ कि बच्चा, बलात्कारबाट जन्मेको छौ कि बच्चा, विदेशी पुरुषसँगको चाहिने सम्बन्धबाट बच्चा जन्मेको छौ कि, त्यो के हो तिमीले खुलाऊ। त्यो खुलायौ भने तिमीले तिम्रो बच्चा अङ्गीकृत नागरिकता पाउने हो यदि विदेशी नागरिकता रहेछ भने। र तिमीले चाहिँ नि अब पत्ता गर्न सक्दैनौ, बेपत्ता भएको हो भन्ने कुरा हो भने डिक्लेयर गर, तिम्रो बच्चा वंशको नागरिकता पाउँछ। राज्यले यस्तो दुईटा प्रस्ताव राखिदियो। कारण के हो त भन्दा छौटै घरको छोरा र छोरीमा यत्रो ठुलो चाहिने वंशको अधिकारलाई नष्ट पारेर यो नागरिकता भइरहेछ। र फेरि के छ भन्दाखेरि यो एकदमै सबैभन्दा ठुलो त्रासदी के दिएको छ त भन्दा राष्ट्रियताको नारा, भान्जा भान्जीलाई नागरिकता दिएपछि देश खप्लक्कै चाहिने हाम्रो जान्छ भन्ने खालको छ। र यसले के देखाउँछ त भन्दा हामी विवाह गरिसकेपछि, नेपाली चेलीहरू विवाह गरिसकेपछि पुरुषकै घर जान पर्छ है, बाध्य भएर पुरुषकै घर जाने भएको हुनाले त्यसरी विदेशी पुरुषसँग पनि बिहा गर्यो भने ऊ विदेशै जान्छ, भान्जा भान्जी भयो। त्यो कारणले गर्दाखेरिमा नागरिकता दिन हुँदैन र छोरीको चाहिने विदेशी पुरुषबाट जन्मेकोलाई अङ्गीकृत, छोराको चाहिँ विदेशी महिलाबाट जन्मेकोलाई वंशज भनेर यो कारणबाट यी यावत समस्याहरू चाहिँ जन्मिएका हुन्। त्यसो भएको हुनाले यहाँहरूलाई कस्तो लाग्छ? मलाई अहिलेसम्म कसैले पनि यो विषयमा विभेद हो, यस्तो गर्न हुँदैन, राष्ट्रियतामा त हामी अर्कै संयन्त्रहरू अर्कै विकल्पहरू खोज गरेर हामीले राष्ट्रियतालाई दह्रो बनाउनुपर्छ, तर यस्तो वंशमा चाहिँ के अंशको अधिकार त भयो, वंशको अधिकार भएन। यो कुरामा चाहिँ नि हामी स्पष्ट छौँ र यसलाई चाहिँ मेटाउनका लागि हामी आगामी दिनहरूमा अब के कसरत गर्नपर्छ भन्ने एउटा एजेन्डा अबको नयाँ छोरीहरूका काँधमा आएको जस्तो यदि यहाँहरूलाई यो कुराले चित्तै बुझ्छ भने त केही छैन, तर यसले तपाईँहरूलाई चित्त बुझिरहेको छैन भने यो एजेन्डाको समाधान चाहिँ गर्न पर्छ। आगामी दिनहरूमा फेरि नारी दिवस मनाउँदा यसमा फेरि हामीले यही विषयमा फेरि छलफल गरिरहन नपरोस् भन्ने शुभकामना सहित समय छैन र आगामी जति पनि हाम्रा चुनौती अप्ठ्यारा कठिनाइहरू छन् त्यसलाई हामीले सामना गर्दै अधिकार सम्पन्न हुने, पाएका अधिकारहरूमा जथाभावी गरेर चाहिँ अधिकारको चाहिने दुरुपयोग गर्ने त्यस्तो खालको प्रवृत्तिलाई पनि हामीले निस्तेज गर्ने आफ्नो ठाउँबाट चाहिँ कसरत गरौँ भन्दै मेरो आफ्ना भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद विशेष मन्तव्यकर्ता शान्तिदेवी खनालज्यू। साँच्चै अर्को वर्ष हामीले नारी दिवस मनाउँदाखेरि नागरिकताको विषय चाहिँ पक्कै पनि उठाउनु नपर्ने स्थिति आउँछ होला भन्ने मैले पनि आशा गरेको छु। अब अर्को विशेष मन्तव्यको क्रममै छौँ हामी। अर्को चाहिँ विशेष मन्तव्यको लागि वरिष्ठ अधिवक्ता डाक्टर सुषमा बास्कोटा बरालज्यूलाई चाहिँ मैले आमन्त्रण गरेँ। हजुरलाई पनि 5 देखि 7 मिनट, म चाहिँ टाइम सक्यो 5 मिनट भएपछि यहाँ यसो लेख्छु, हजुरले चाहिँ छुट्याउनु पर्ने हुन्छ है, टाइम छैन हामीसँग। हस्, धन्यवाद।
धन्यवाद उद्घोषिकाज्यू। आजको यस कार्यक्रमका सभाध्यक्ष फुलदेवी महर्जनज्यू, कार्यपत्र प्रस्तोता वरिष्ठ अधिवक्ता सुनिता रेग्मीज्यू, विशेष प्रस्तोता शान्तिदेवी खनालज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित वरिष्ठ अधिवक्ताज्यूहरू र अधिवक्ताज्यूहरू, आज 115औं नारी दिवस, यसको उपलक्ष्यमा सबैभन्दा पहिला म यहाँहरूलाई चाहिँ नि ह्याप्पी वुमेन्स डे भन्न चाहन्छु हैन। आज हामी यहाँ उभिएका छौँ। हामीले 1797मा दोस्रो अमेरिकाका राष्ट्रपति जोन एडेम्स हैन, उनको श्रीमती एबिगेल एडेम्सले चाहिँ पहिलोचोटि उनी चाहिँ नि सभा उसमा जाँदाखेरिमा चाहिँ नि फिलाडेल्फियाको चाहिँ नि संसद भवनमा जाँदाखेरिमा रिमेम्बर the ladies भने हो कि त्यहाँबाट चाहिँ नि महिलालाई पनि सम्झिनुपर्छ है, महिला पनि केही हुन्, महिला बिना पूर्णता हुनु हुँदैन।
भनेर त्यहाँबाट सम्झाएको। सम्झिनुहोस् त 1797। त्यसपछि धेरै अधिकार कर्मीहरू जन्मिँदै आए। उनीहरूले हामीले त तुरुन्तै सजिलैसँग मताधिकारको अधिकार पाएका हौँ, महिलाहरूले मताधिकारको अधिकार मात्रै पाएका छौँ, त्योभन्दा बढी पाउन सके जस्तो लाग्दैन मलाई, यसो छिटफुट बाहेक है। त्यहाँ चाहिँ मताधिकारको लागि आन्दोलन गरे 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 अगाडि बढे। 1920मा 19औं संशोधनबाट मात्रै चाहिँ के आयो त, मताधिकारको राइट आएपछि जेन्डर इक्वालिटी हैन, समान हुनुपर्छ भन्ने आवाज उठेर लड्दै लड्दै जाँदाखेरिमा धेरै चाहिँ सुसन बी एन्थोनीदेखि लिएर क्लारा जेटकिन, धेरै युरोपियन अमेरिकन सबैको चाहिँ आन्दोलनबाट के भयो त, युएनमा अमेरिकाको चाहिँ नि विशेष समिति गठन गरेर त्यहाँबाट चाहिँ नि महिलाको लागि समानता गर्नुपर्छ है, यसको लागि चाहिँ घोषणापत्र तयार गरियोस् भनियो। त्यस गर्दै गर्दै जाँदाखेरि 1979मा सिडा आयो। मैले छिटो छिटो भनेको है, बुझ्नुभयो नि, 5 मिनट मात्रै भनेको छ। सिडा आइसकेपछि सिडाले के भनेको छ हामीलाई भने समानता गर्नुपर्छ, बच्चाहरूको नागरिक हक हुनुपर्छ, महिला र पुरुषलाई आफ्नो जीवन पार्टनरलाई चाहिँ नागरिकता दिन सक्ने अधिकार हुनुपर्छ भनेर स्पष्ट रूपमा लेखेको छ। त्यो कुरालाई हामी मान्छौँ भनेर 1991देखि हस्ताक्षर गरेर हामी अगाडि बढेको हो। बेला बेलामा प्रतिवेदनहरू बुझाइराखेका छौँ, आवधिक प्रतिवेदनहरू। तर अहिलेको यो संशोधनले पनि हामीलाई चाहिँ नि महिलालाई आफ्नो जीवनसाथीलाई चाहिँ नि नागरिकता दिन सक्ने अधिकार दिएको छैन। मलाई टाइम थोरै छ भनेर मैले बुँदा बनाएको छु। अहिलेको हामी केन्द्रित हुनु पर्यो। हाम्रो विद्वान कार्यपत्र प्रस्तुताज्यूले धेरै कुरा डिटेलमा भनिसक्नुभयो, अनि हाम्रो विशेष प्रस्तुताले पनि धेरै कुरा राखिसक्नुभयो। म त्यता नगइकन अहिलेको हाम्रो विधेयकले मात्रै के भनेको छ त्यसमा मात्रै केन्द्रित हुन चाहन्छु। त्यसमा केन्द्रित हुँदा चाहिँ हाम्रो दफा 3 को नागरिकता सम्बन्धी ऐन 2063 को दफा 3 मा 4 क थप गरेको छ। उपदफा 4 क, उपदफा 4 कमा के भनेको छ त भने हाम्रो संविधानले एकैचोटि मात्रै जन्मको आधारमा नागरिकता दिएको थियो। चैत्र मसान्त 2046 सालसम्म जन्मेका बच्चाहरूलाई के गर्ने त, जन्मको आधारमा नागरिकता दिने। अनि कहिलेसम्म दिने भन्दा यसको चाहिँ संविधान सभाको चुनाव हुनुभन्दा अगाडिसम्म लिइसक्नुपर्ने, निवेदन दिइसक्नुपर्ने। यदि कसैले लिन पाएन भने कहिले लिने त, यो ऐन जारी भएको अवस्थाले 2 वर्षभित्र लिन सक्ने भनेर आएको थियो। त्यो चाहिँ जन्मसिद्ध नागरिकताको बाट जन्मेका बच्चाहरू हैन, आमा जन्मसिद्ध नागरिक छ, बाबुले लिन पाएको छैन, बाबु जन्मसिद्ध नागरिकता छ, आमाले लिन पाएको छैन भने त्यस्तो बच्चाको हकमा 4 कको थप व्यवस्था, त्यस्तो बच्चाहरूलाई के भनिदियो भनेको, त्यस्तो बच्चाहरूलाई के भनिदियो भनेदेखि नागरिकता चाहिँ नि अङ्गीकृत नागरिकता त्यस्तो बच्चाले लिन सक्नेछ भनेर एउटा कुरा गर्यो। अनि अर्को चाहिँ थप दफामा उपदफा 5 क, त्यसैको उपदफा 5 कले चाहिँ नि के भन्यो भनेदेखि पहिला चाहिँ नि के अरे जन्मदर्ता पनि भएको छ, अनि सर्टिफिकेटमा नाम पनि लेखेको छ, तर बाबु सम्पर्कमै आएन हैन, हेर्ने स्याहार्ने केही पनि गरेन, बाबु परै बसेको छ भने त्यस्तोको हकमा के गर्ने भने यहाँ चाहिँ उसको केस छ यो के अरे श्वेता श्रीवास्तव विरुद्ध नेपाल सरकारको केसमा त्यस्तोको लागि पनि के गर्ने त, त्यस्ता बच्चाहरूले त्यो कुरा स्वीकारेर गयो भने त्यस्तालाई चाहिँ नि वंशजको नागरिकता दिन सकिन्छ भनेर व्यवस्था गर्यो। नागरिकता खुलाए पनि उनीहरू चाहिँ उपस्थित नभएकोलाई उनीहरूको चाहिँ पहिचान नभए सरह मानी भनेर म यहाँलाई एउटा कुरा निवेदन गरौँ। अहिलेको यो संविधानमा संशोधन जे जति आएको छ त्यो सबै संशोधन चाहिँ केमा आधारित छ भने सर्वोच्चको फैसलामा। अघि हाम्रो सुनिता दिदीले भन्नुभयो मुद्दाहरू परे, त्यसमा आदेश गर्यो, त्यो आदेश अनुसार व्यक्ति व्यक्ति गएको छन् भनेको छ। त्यो व्यक्तिलाई सामूहिक रूपमा चाहिँ नि सबैलाई होस् भन्नको लागि श्वेता श्रीवास्तव जस्तै सबैको लागि हैन, बाबु देखेको त थियो, नाम त थियो हैन, तर त्यो बाबुले के गरेन त, हेरचाह रेखदेख केही पनि गरेन भने त्यस्तो बच्चाको पनि बाबु नभए सरह मानी उसलाई चाहिँ वंशजको नागरिकता दिने भनेर व्यवस्था गर्यो। अनि त्यसपछि अर्को कुन दफा भयो त भन्दा दफा 5, दफा 5 मा अङ्गीकृत नागरिकताको व्यवस्था छ। दफा 5 को अङ्गीकृत नागरिकतामा के भन्यो भनेदेखि दफा 5 क थप गर्यो हैन। दफा 5 क ले के भन्छ भनेदेखि 4 क बमोजिम सो घोषणा गरेको, जुन अघिको मैले भने नि श्रीवास्तवको कुरा, मेरो बुवा नभएको भागेको हुनुहुन्न थियो भने त्यो घोषणा गर्यो। एउटा त्यो घोषणा गरेकोलाई दिने भयो, अर्को चाहिँ कसलाई दिने भयो त भन्दाखेरि चाहिँ भएको छ विदेशमा जन्म भई हैन, विदेशमा जन्म भयो, विदेशी श्रीमान थियो, तर ऊ सुरुदेखि नै कहाँ बसिराखेको छ त, नेपालमा बसिराखेको छ, नेपालमै बसिराखेको छ, स्थायी बसोबास यहीँ छ भने त्यस्तो बच्चालाई पनि के दिने त, अङ्गीकृत नागरिकता दिने भनेर व्यवस्था गर्यो। यो चाहिँ के को हकमा गर्यो भने अहिले विदेशमा गएर हामी सधैँ समाचारहरूमा सुन्ने गर्छौँ नि, कति महिलाहरू गर्भवती भएर फर्के, बच्चा त जन्मियो, बच्चाको त के दोष, बच्चा त अनागरिक हुनु हुँदैन, आमाबाट गल्ती भयो होला। अब लभ गर्नुलाई पनि गल्ती कसरी भन्नु, बिहे गर्नुलाई गल्ती कसरी भन्नु, कसैले धोका दिन्छ भने धोका दिने चाहिँ गलत हुनुपर्ने हो होइन, तर त्यसको परिणाम बोकेर आउनेको गलत भइराखेको थियो। त्यस्ता बच्चाहरू धेरैले नागरिकता पाएका थिएनन्। त्यसलाई पनि सम्बोधन गर्दै गर्दै म एकदम पोइन्टमै छु, यति मैले भन्नै पर्छ, कतिवटामा दफामा भएको थियो भन्ने कुरा म सुनाउँछु। मैले टाइम मागेँ है यहाँहरूसँग, फास्ट बोल्दैछु म। अनि त्यस्तोलाई पनि के भन्यो भने सो घोषणा, यसमा चाहिँ के चाहिँ गर्नुपर्ने भने एउटा चाहिँ नि यो हो भनेर आमाले घोषणा गर्नु पर्यो, अर्को चाहिँ नि स्थायी बसोबास गरिराखेको हो भनेर स्थायी निकायको सिफारिस पत्र लानु पर्यो, अनि अर्को चाहिँ के गर्नु पर्यो त भनेदेखि अनि नागरिकता, विदेशको नागरिकता नलिएको भन्ने हुनु पर्यो। त्यति भइसकेपछि उसले चाहिँ अङ्गीकृत नागरिकता पाउने भयो। अब त्यसपछि अब अर्को दफा कुन मैले भने यहाँहरू याद गर्नु होला, दफा 3 को 4 क, दफा 5 को क ख थप भएको। अब दफा 8, दफा 8मा 1 क थप भएको छ। दफा 8ले चाहिँ के भन्छ भने अघि पनि कुरा उठ्यो, बच्चा जन्मिने भयो, बच्चा जन्म्यो, बाबुले वास्ता व्यस्ता केही गरेको छैन, एउटी आमाले दुःख गरेर पालेर हुर्काएकी छ, त्यो बाउको मुख पनि हेर्न मन लागेको छैन, वास्तै गरेको छैन भने त्यो बाउको नाम नागरिकतामा किन राख्ने होइन? त्यो बाउको नागरिकता नराखिकन चाहिँ नि मैले चाहिँ नि नागरिकता लिन पाऊँ भनेर अदालतले नागरिकता खाली राखेर दिनु भनेर आदेश गरेको थियो। त्यही आदेशलाई चाहिँ नि पालन गर्दै यसमा के संशोधन गरियो भनेदेखि त्यो आदेशलाई पालन गर्दै यसरी कसैले चाहिँ नि त्यो सो घोषणा गरेर नागरिकता लिएको व्यक्तिले म चाहिँ नि मेरो बाबुको नाम उल्लेख गर्दिनँ भनेर भनेको छ भने, भन्छ भने त्यो नागरिकतामा जहाँ बाबुको नाम ओतन लेख्नु भनेर खुलाएको हुन्छ त्यो ठाउँ खाली राखेरै दिनु भन्यो। कति दफाले त? दफा 8मा 8 क 1 थपेर है। अब त्यसपछि अर्को के थप्यो भनेपछि अर्को चाहिँ के गर्यो भने यो कार्यविधि सम्बन्धी छ, दोहोऱ्याउने गृह मन्त्रालयको चाहिँ नि सचिवलाई चाहिँ निवेदन दिने भन्ने कुरा छ, त्यो त्यति हाम्रो लागि भएन। अनि अर्को अधिकार प्रत्यायोजन गर्दै लानुपर्ने भन्ने कुरा छ। र अनि अर्को भएको चाहिँ राम्रो राम्रो कुरा थपेको चाहिँ यसले चाहिँ धेरै चाहिँ नि यो चाहिँ सराहनीय पक्ष छ भन्छु। दफा 22 कले के भन्यो भने नाबालक परिचय पत्र दिन सक्ने, नाबालकलाई कोही पनि नाबालक व्यक्तिको एकजना नेपालको नागरिक छ भने त्यहाँबाट जन्मेको बच्चालाई नाबालिग परिचय पत्र दिने, त्यो बच्चाले 16 वर्ष पुगेको 2 वर्षभित्रमा नागरिकता लिइसक्नुपर्नेछ, त्यतिसम्म उसलाई चाहिँ नि कायम रहने भनेर यसरी दिइएको छ। अब मैले यसमा के छुट्याएँ के गरेँ, म चाहिँ के भन्छु भने समान त छँदै छैन, महिलाले आफ्नो जीवनसाथीलाई नागरिकता दिन पाउनुपर्छ, होइन भनेदेखि पुरुषले जीवनसाथीलाई आउने बित्तिकै बिना शर्त नागरिकता दिन पाउने कति अन्याय, अन्याय गर्न पाइन्छ त्यसरी? शर्त राखौँ, 3 वर्ष राखौँ, 5 वर्ष राखौँ, 7 वर्ष राखौँ, उनीहरूलाई तुरुन्तै चाहिने, पुरुष श्रीमानलाई चाहिँ दिन कहिल्यै नपाइने जुन व्यवस्था छ त्यो घोर अन्यायपूर्ण व्यवस्था छ। त्यो व्यवस्थामा समानता नभएसम्म हामीले मानव अधिकार पाएका छैनौँ, हामी अधिकारबाट वञ्चित नै छौँ। तर पनि आजको यो संशोधनले धेरै समस्याहरूलाई समाधान गरेको छ। हेर्नुहोस् त, दफा 3, दफा 5, दफा 8, दफा 18 क्लियर गरेर गरेको छ। म यति भन्दै मैले यहाँ छिटपुट अलि फास्ट भन्दा नबुझियो कि केही भयो कि, यदि बुझाउन सकिनँ भने क्षमा माग्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद अधिवक्ता डाक्टर सुषमा बास्कोटाज्यू। होइन, हजुरले एकदमै राम्रोसँग थप स्पष्ट पारिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरले राम्रो पक्ष पनि चाहिँ औँल्याइदिनु भयो, थप स्पष्ट भएको छ यो विधेयकमा चाहिँ किन यस्तो नयाँ प्रोभिजनहरू ल्याइएको रहेछ भन्ने विषयमा। अब हामी चाहिँ खुला छलफलतिर जाउँ। हजुरहरूलाई यो प्रस्तुतिबाट कुनै जिज्ञासा अथवा कुनै सुझाव छ भनेदेखि चाहिँ हामी एक दुईवटा मात्र लिन्छौँ, धेरै लिँदैनौँ। मैले पहिला हात उठाएको चाहिँ विष्णु बस्याल दिदीको देखेँ, पहिला म विष्णु दिदीलाई लिन्छु अनि त्यसपछि आएर अनि अरू, है त। ल विष्णु दिदी हजुरको पालो।
धन्यवाद शशीजी। यस कार्यक्रमका अध्यक्षज्यू, आजको कार्यक्रम प्रस्तुत वरिष्ठ अधिवक्ता सुनिता रेग्मीज्यू, वरिष्ठ अधिवक्ता डाक्टर सुषमा बास्कोटा बरालज्यू र अधिवक्ता शान्तिदेवी खनालज्यू र यहाँ सबै थुप्रै निकायबाट आउनुभएको, थुप्रै बारबाट आबद्ध हुनुभएको छ। सबैको आफ्नो आफ्नो पद छ, ती सम्पूर्ण पदलाई एकमुष्ट म सम्मान गर्न चाहन्छु र म एकदमै विषय वस्तुभित्र मात्रै फोकस रहन्छु। वरिष्ठ अधिवक्ता सुनिता दिदीको पेपरमा मेरो केही पनि कमेन्ट छैन। उहाँले एकदमै सूक्ष्म तरिकाले त्यसलाई एनालाइसिस गर्नुभएको छ, त्यो पाटोमा म जान्न। तर मैले पनि मेरो छोरालाई चाहिँ मेरो सन्तान जन्मिँदाखेरि पहिलोचोटि तिम्रो बाबा यो हो भनेर देखाएको नारी हुँ। त्यसरी म कसरी चिन्दछु भन्दाखेरि जन्माउने आमा तर नागरिकता दिने बेलामा बाउ खोज्नुपर्छ भन्दाखेरि हामीले सिडको मूलभूत सिद्धान्तलाई सब्सट्यान्टिभ इक्वालिटी दिन्छौँ। आर्टिकल 9 र 16मा पारिवारिक दाम्पत्यभित्र श्रीमान र श्रीमतीको समान अधिकार हुन्छ भन्ने कुरालाई चाहिँ हामीले कहाँनिर ल्याएर टुङ्ग्यायो त भन्ने कुरा हेर्नुपर्छ। र मैले बोल्ने अधिवक्ता र हामीले जुन पेपर प्रेजेन्टेसन गरेर आएको छौँ, हामी बढी इमोसनल फ्याक्टरमा जाने हो कि नागरिकताको इस्युलाई महिला र पुरुषको विभेदको कुरा मात्रै उठाउने हो कि यसलाई प्रिन्सिपल्ली सेट डाउन गर्ने हो भन्ने कुरातिर चाहिँ जानुपर्छ। हामी पनि हामीले चाहिँ सिडा कन्भेन्सनको आर्टिकल 1ले कुनै पनि कुराको विभेद गर्नु, बहिष्करण गर्नुलाई नै विभेद हो भनेर मानेका छौँ भने अहिलेको हाम्रो कन्स्टिट्युसनले महिला र पुरुषमाथि विभेद गरेको छ, यो सब्सट्यान्टिभ इक्वालिटीको एगेन्स्टमा हो भनेर चाहिँ हामी जानुपर्छ। पहिलो कुरा यो चाहिँ इमोसनल फ्याक्टरमा हामी दोस्रो दर्जाको नागरिक भयौँ। हामी महिला र पुरुषको कुराहरू गर्दाखेरि चाहिँ विदेशी भान्जा बनाइयो, नेपाली भान्जा बनाई छोरी बनाइदिन्न भन्ने हिसाबले चाहिँ अबको लडाइँमा हामी जानु हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ। हामीले प्रिन्सिपली कुराहरूमा चाहिँ बढी फोकस भएर त्यहाँनिर विभेद छ भन्ने कुरा उठाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। एउटा कुरा। अब अहिले हामीले थुप्रै इस्युहरू छन् हामीसँग। अहिले हामी लिभिङ टुगेदरको इस्युमा लडिरहेछौँ, सरोगेसीका हामीसँग इस्यु छ, हामी आइभीएफ प्रणालीमा गइसकेका छौँ, नेसनल र इन्टरनेसनल हामी एडप्सनको कुरा गरिरहेको छौँ। यी सबै समस्याको बावजुद पनि अहिले फेरि हामीले त्यो इस्युलाई उठाउँदाखेरि चाहिँ कम्तीमा राइट इक्वालिटी भएन, समानता गर्नुपर्छ भन्नेतर्फ हामी जानुपर्छ। खालि अहिले म र मेरो नेपाली नागरिकको मात्रै इस्यु छैन। तपाईँले बिहा गर्नलाई अन्तर्राष्ट्रिय कानुन अन्तर्गत दिनुभयो, अडप्सन गर्न पनि दिनुहुन्छ, तर नागरिकताको इस्युमा चाहिँ तपाईँले फेरि आमालाई दोस्रो दर्जा ल्याएर बनाउनु छ भने यो मिल्दैन। कम्तीमा पनि हामीले अहिलेको नेसनालिटीको इस्युमा चाहिँ यो नागरिकताको इस्यु हो होइन, इन्डिभिजुअल राइट तपाईँले दिनुभएको छ भने व्यक्तिले इन्डिभिजुअल राइटलाई प्रयोग गर्न पाउनुपर्छ, न कि मैले जन्माएको प्राकृतिक कुराहरूमा चाहिँ हामी बढी जोडिनु हुन्न जस्तो लाग्छ। र अहिले हामीले के भन्ने त, हिजो हामीले रेडिकल फेमिनिस्ट मुभमेन्टले के कुरा ल्यायो भन्दाखेरि महिलालाई चाहिँ बच्चा जन्माउने साधनको रूपमा प्रयोग गर्यो भन्ने मात्रै आयो भने अब हामीले त्यही रेडिकल फेमिनिस्टलाई सपोर्ट गर्ने हो भने हामी कुनै पनि आमाले बच्चै जन्माउनु भएन, हामी त्यतातिर जाने हो कि? सृष्टि त दुइटैले गर्दा चल्छ भनेको हो नि त हामीले। अब अहिले यहाँ पुरुषलाई मात्रै अधिकार दिँदा त महिलाको अधिकार भएन भने why should be born lady होइन, बच्चाहरू हामीले किन जन्माउने त? अब हाम्रो प्रकृतिमाथि नै च्यालेन्ज आएर आमा भएको कारणले आमाले आफ्नो नागरिकता दिन पाइँदैन छोरा सन्तानलाई भन्ने भने त सृष्टि एउटाले मात्रै चल्छ भन्ने कल्पना गर्ने हो भने त हामी त्यतातिर लाग्ने हो कि, त्यतातिर पनि हामी जानुपर्छ कि जस्तो चाहिँ मलाई लाग्यो। त्यस्तै अर्को चाहिँ हामीले जुन दिदीले उठाउनु भएको कहाँनिर अझ बढी विभेद छ भन्दाखेरि स्वघोषणा फर्म भनेर तपाईँले right is right, there is no any compromise भन्दै आएको हो नि त। हामीले प्रिन्सिपल्ली पनि त्यही हो, अधिकार अधिकार हो, अधिकारमा चाहिँ शर्त राखेर दिनु हुँदैन भन्नु छ भने तपाईँले स्वघोषणा फर्म राखेको त अधिकार दिएर फेरि शर्त राखेर दिने हो नि त। त्यो शर्त राखेर हामी दिन लिने कि नलिने होइन। अब तपाईँले देवानी संहितामा ल्याएर तिमीले नाम र थर राख्न पाउँछौ, छोराछोरीले जहाँ पनि थर पाउँछौ होइन, आमाको पनि थर राख्न पाउँछौ, बाबुको पनि थर राख्न पाउँछौ भनेर कानुन बनाउनुहुन्छ। नागरिकता ऐनमा फेरि ल्याएर चाहिँ त्यो कुरालाई अब्स्ट्याकलको रूपमा हामीले लिएर आएको छौँ स्वघोषणाको कुरामा। त्यसले गर्दाखेरि कन्स्टिट्युसन प्लस यो हामीले जति पनि कानुनहरू बनाएको छौँ त्यही नै विभेद छ। बरु समस्या हो भने ठिक छ, सामान्यता महिला र पुरुषको वैवाहिक सम्बन्धबाट बच्चा जन्मियो, बाबुआमा दुइटैले स्वीकार गरे, त्यो बच्चाले नागरिकता पायो होइन, नेसनालिटीको इस्युलाई हामीले स्वीकार गऱ्यौँ। तर जुन प्रब्लममा परेका मान्छेहरू छ नि, रेपबाट जन्मेको होला, अरू त्यस्तोको लागि चाहिँ हामीले संविधानमा के भन्यौँ, विशेष कानुन बनाउन सक्छौँ महिला दलित जनजातिका लागि जहाँ राज्यले विभेद गरेको छ विशेष कानुन बनाउन सक्छौँ भन्ने भयो भने त नागरिकताको विषयमा पनि ती वर्गहरू जहाँनिर समस्या छ ती वर्गका व्यक्तिहरूको नागरिकता बनाउँदा हामीले सहज बनाउँदा हामीलाई के फरक पर्छ होइन। तर हामी कहाँ चाहिँ के हो भन्दाखेरि जस्तो मैले मेरो तपाईँले बिहा गर्न दिनुभयो, मैले त अमेरिकाको नागरिकसँग बिहा गर्न पाउने भयो, कि त तपाईँले बिहा गर्नै रोकिदिनुहोस् होइन, बिहा गर्न तपाईँ दिनुहुन्छ अनि जन्मेको तिमीले जन्माएको सन्तानलाई चाहिँ दिन्न, तिमीले विदेशीसँग बिहा गरेको भन्ने आधारमा चाहिँ विभेद गर्नु हुँदैन। राज्यले यो राष्ट्रको नीति बनाउँदा सुरक्षाको कुराहरू गर्दाखेरि चाहिँ यसलाई लानुपर्छ भन्ने। र अर्को कुरा चाहिँ हामीले सस्टेनेबल डेभलपमेन्ट गोलमा हामीले के भन्यौँ भन्दाखेरि 2030 सालसम्ममा हामी सबै कुरामा कहीँ पनि महिला र पुरुषको विभेद गर्दैनौँ भनिरहेछौँ। अहिले हामी 2024 सालमा आउँदा विधेयकमाथि छलफल गरिरहेछौँ होइन। यो 30सम्म नेपालले कमिटमेन्ट गरेको दिगो लक्ष्यको कुरालाई चाहिँ हामीले राइट टु इक्वालिटीको भित्र लान सक्छौँ कि सक्दैनौँ। त्यही भएर सभासदहरूलाई र अरू बोल्ने वक्ताहरूले पनि हामी इमोसनल फ्याक्टर भन्दा पनि राइट बेस अप्रोचबाट यो कुरालाई चाहिँ बढी डिलिङ गर्नुपर्छ जस्तो चाहिँ लाग्छ। धन्यवाद।
धन्यवाद अधिवक्ता विष्णु बस्यालज्यू। हजुरले भने जस्तो सरोगेसीको कुरा र अरू नयाँ कन्सेप्टका विषयमा पनि हामी छलफल कार्यक्रम चाहिँ चलाउँदै लाने योजनामा छौँ। अब प्रश्नकै क्रम छ, प्रश्न गर्दा चाहिँ एकदम सटिक रूपमा गर्नुहोला, पछि अहिले खाजा खाने बेलामा छलफल गरौँला होइन। क्वेसन चाहिँ एकदम कि सुझाव दिँदा पनि सटिक रूपमा दिनु होला, टाइम सकिसकेको छ है। को तपाईँको पालो हो? हजुरको पालो, आउनुहोस्।
धन्यवाद। आजको कार्यक्रम आयोजना गर्नुहुँदा धेरै धेरै आभार पनि प्रकट गर्न चाहन्छु। म अधिवक्ता सुशीला चौधरी। म यहाँहरूसँग सुनिता दिदीले राख्नु भएको कार्यपत्रतिर त म धेरै गएन, राम्रो छ सबै जे छ त्यो आउनु भएको छ। एउटा मात्र जिज्ञासा, म यहाँ धेरै विषयहरू चाहिँ के पनि बाँधेन, समग्रमा एकमुष्ट सबैजनालाई नमस्कार मात्रै गरेँ। यहाँ यो संशोधन विधेयक, यो नागरिकता विधेयक चाहिँ यसपालि संशोधन माघको 15 गते गरिसकेको छ, दर्ता भइसक्यो। अब त्यसमा संशोधन पर्नको लागि 72 घन्टाको टाइम दिएको थियो। त्यो संशोधनमा के के परेको छ, कुन कुन दफामा पर्यो कि परेन, हामीले स्वघोषणाको कुरा गर्दैछौँ, यसले हामीलाई अप्ठ्यारो पार्छ भन्दैछौँ। हामी कानुन व्यवसायी, त्यसमध्ये पनि हामी अब वरिष्ठज्यूहरूदेखि हामी सबैजना छौँ। यसले गर्दा चाहिँ संशोधन गर्नको लागि पार्लियामेन्टरीहरूलाई चाहिँ हामीले सहयोगी भूमिका खेल्न पर्ने। हामी यहाँ त छलफल गर्दैछौँ, हाम्रो केही पनि उपाय लागेन भने हामी जाने त रिट क्षेत्राधिकारबाट असाधारण क्षेत्राधिकार प्रयोग गर्छौँ। तर हामी उहाँहरूलाई यो यो विषयमा चाहिँ संशोधन राखिदिनुहोस् है, नभए हामी अन्यायमा पर्छौँ, साँच्चीकै दोस्रो दर्जाको रूपमा हामी बस्छौँ, फेरि पनि त्यही अवस्था हुन्छ भन्ने कुरा चाहिँ हामीले कसैले गर्यौँ कि गरेनौँ भनेर अलिकति मलाई एकदमै खुल्दुली भएर जिज्ञासा मात्रै राख्न खोजेको। अब यो जिज्ञासा राखिरहँदा चाहिँ हामीले साँच्चीकै यही दफामा भएका हामी जे जे विषयहरू राखेका छौँ यो विषयमा चाहिँ साँच्चीकै संशोधन पर्यो भने हामीले उहाँहरूलाई कसरी विषयवस्तु उठाउने, छलफल गर्दा हामीले उहाँहरूलाई कसरी सहजीकरण गरिदिने र कानुनी रूपमा यो यसले चाहिँ यो शब्दले यो गर्छ है भनेर व्याख्याको हिसाबले उहाँहरूले गर्ने अधिकार त छ, तर पनि त्यो कुरा पनि गरौँ। यदि यहाँहरूले यो संशोधनकै विषय, ऐनकै विषयलाई राखिसके पछाडि चाहिँ योलाई पनि सहजीकरण गरिदिनु भयो भने यो दफा चाहिँ संशोधनमा पर्यो, हामी यतिसम्म चाहिँ गर्न सक्छौँ। यदि यो कुरा चाहिँ संशोधन विधेयकमा पनि आएन भने हामी असाधारण क्षेत्राधिकारबाट जान पर्ने अवस्था रहन्छ। त्यसको लागि लिड कसले लिने त हाइकोर्ट बारले यहाँहरूलाई सघाउन तयार छ, हामी पनि सक्छौँ भने हामी त्यो पनि गर्न तयार छौँ। तर पनि यहाँहरूले संशोधनको सन्दर्भमा आएका कुराहरूलाई चाहिँ एकपटक कृपया कसैलाई जानकारी छ भने, हामीमध्ये हलको कसैलाई पनि जानकारी छ भने त्यो राखिदिनु पनि सहज हुन्थ्यो कि भन्ने कुरा राख्न चाहन्छु। र शुभकामना यहाँहरू सबैजनालाई। हामीले शुक्रबार राखेका थियौँ, त्यसमध्ये पनि हाम्रो हाइकोर्टले राख्दा चाहिँ आमाको नामबाट नागरिकता लिँदा चाहिँ के अप्ठ्यारो छ भन्ने कुरा राखेका थियौँ। यो भनेको यहाँ नागरिकताको सन्दर्भमा जति भित्र गयो त्यति धेरै, यति धेरै के अरे त्यो व्यापकताको कुराहरू छ। यसले गर्दा चाहिँ हामी सानसानो विषयमा पनि छलफल गर्न जरुरी रहन्छ। कृपया मैले दोहोऱ्याएर भने त्योमा चाहिँ हामी छलफल गर्न पाऊँ भन्ने कुरा राख्छु। धन्यवाद।
धन्यवाद सुशीला चौधरीज्यूलाई। अब आफ्नो भनाइ राखिदिनु होला।
यहाँहरू सम्पूर्णलाई नमस्कार। म अधिवक्ता जबिना भूषाल। यो कानुनी रूपमा रिटमा जाने भन्ने कुरा त अगाडि आइसक्यो। मैले चाहिँ व्यवहारिक रूपमा म आफैले भोगेको एउटा समस्या नागरिकताकै विषयमा चाहिँ यहाँ सेयरिङ गर्न चाहेँ। जुन व्यवहारिक रूपमा कानुनमा प्रष्ट व्यवस्था भए तापनि तर कस्तो भन्दा हामी जो विवाहित महिलालाई विभिन्न क्याटेगोरीबाट नागरिकता लिने विषयमा त विवादै छैन, यसमा प्रष्ट व्यवस्था छ। तर प्रतिलिपि लिनलाई कस्तो व्यवहारिक कठिनाइ छ भन्दा यो मेरो नागरिकता हरायो, म प्रतिलिपि लिन गएँ, अब विवाहको प्रश्न भयो, म विवाहिता छु र मेरो दुईटा बच्चा पनि हुनुहुन्छ, तर मलाई प्रतिलिपि चाहियो भनीमा म नवलपुर जिल्ला अदालतमा म 4 महिना अगाडि प्रतिलिपि लिन जाँदाखेरि विवाहिता हो भने आफ्नै जिल्लामा जानु, यहाँ मिल्दैन भनेर मेरो फाइलै फालिदिनु भयो। अनि त्यसपछि म सहायक सिडिओसम्म पुगेँ है। अनि ल मलाई कानुनमा प्रष्ट व्यवस्था छ नि, हामीले प्रतिलिपि लिनलाई त आफ्नो हामीले यो वतन अथवा यो अरू स्ट्याटस परिवर्तन गर्ने होइन, एज it is जस्तो छ मेरो त्यही नै मलाई दिनुहोस् भन्दाखेरि पनि त्यो दिनु भएन उहाँहरूले। अनि त्यसपछि सहायक सिडिओसम्म पुगेर बहसै भयो केही समय, 2 घन्टा जस्तो लामो।
मलाई के कारणले मलाई प्रतिलिपि दिनुहुन्न, मलाई त्यसको जवाब देखाइदिनु, या कानुनमा कहाँ एउटा विवाहिता महिलाले प्रतिलिपि लिनलाई चाहिँ नपाउनु भन्ने व्यवस्था छ त्यो देखाउनु भन्दा पनि उहाँले अहिलेसम्म यो ट्रेन्ड नै छैन, दिन मिल्दैन, ल जानुस् मात्रै भनिरहनु भयो। त्यसपछि उहाँले छलफल गर्नुभयो, त्यस म वेटिङमै थिएँ। अनि मैले प्रतिलिपि चाहिँ लामो डिस्कसन पछि ल्याउन चाहिँ ल्याएँ, तर त्यस्ता धेरै अन्य साथीहरूले पनि मलाई यसमा भयो धेरै फोन गरेर सोधिराख्नुहुन्छ कसरी व्यवहारिक कठिनाइ हरेक जिल्लामा यहाँ नवलपुरमा मात्रै होइन कि अन्य, मैले अहिले नाम गरेर आफूले ल्याएको भएर मैले ल्याएँ त्यो प्रतिलिपि, अन्य साथीहरूले कसैले ल्याउन सक्नु भएको छैन। धेरै गृहबाट यसलाई नोटिस गरेर हामी जाने कि व्यवहारिक रूपमा यो प्रतिलिपि लिनलाई एकदम समस्या छ, यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भनेर यहाँहरूसँग मैले जिज्ञासा गर्न चाहेँ। बाँकी प्रस्तुतिको पाटोमा चाहिँ म धेरै सुन्न त पाइनँ, तर जति सुने यसमा पूर्ण सहमत छु। धन्यवाद।
धन्यवाद कमिलाजी। अब दिलसेनजीले अघिदेखि हात उठाइराख्नु भएको छ। हुन्छ, छोटो राखिदिनुहोस् ल, छोटो एक सेकेन्ड एक मिनटमै सिध्याइदिनुहोस् है, समय सकिसकेको छ। ल सुरु सुरु, ल अगाडि आउँदा आउँदै टाइम पुग्दो रहेछ क्या। यसो गर्नुहोस् है, अब बोल्ने वक्ताहरूको अगाडि आएर बसिदिनुहोस् न, त्यो भए पनि समय चाहिँ म्यानेज हुन्छ।
Thank you so much सबैजनालाई। मेरो नाम अधिवक्ता देशेन लामा। म एकदम छोटोमा आफ्नो कुरा राख्छु, एक्सपिरियन्स सेयरिङ हो basically. First of all, thank you Sunita ma'am for your comprehensive presentation होइन। मैले चाहिँ के मात्र कुरा सेयर गर्न खोजेको हो भने हामीले नागरिकताको कानुन पनि हामीलाई थाहा छ, नागरिकता सम्बन्धी ऐन विधेयक पनि आएको छ, थाहा छ, नजिरहरू पनि एकदमै प्रोग्रेसिभ नजिरहरू सर्वोच्च अदालतबाट प्रतिपादित भइसकेको छ, सबिना दमाईको केस, त्यसपछि गएर नकली महर्जनवाला केस। तर प्रब्लम कहाँ छ ग्राउन्ड लेभलमा भनेर भन्दाखेरि चाहिँ फर इक्जाम्पल अहिले भर्खरै एउटा सिडिओसँग चाहिँ मेरो के अरे 1 to 1 भएको थियो होइन। यसमा चाहिँ के भने भने मैले उहाँ चाहिँ उहाँको एक्स वुमेन हुनुहुन्छ, उहाँको आमा र बुवा चाहिँ नेपाली नागरिक, तर उहाँले चाहिँ अब उहाँ विवाहिता हुनुहुन्छ। अब हामीले नागरिकता दिन जाँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने ऊ चाहिँ सी is married, ऊ चाहिँ विवाहिता रहेछ, त्यही भएर सुरुमा चाहिँ उहाँले सम्बन्ध विच्छेदको के अरे सर्टिफिकेट लिएर आउनुपर्छ भनेर कुरा गर्नुभयो कि उहाँले। त्यसपछि मैले भने सर यो कहाँ लेखाएको छ, कुन कानुनमा लेखाएको छ, एउटा विवाहिता महिलाले चाहिँ आफ्नो बुवाको तर्फबाट नागरिकता नलिकन आफ्नो हस्बेन्डको तर्फबाट चाहिँ नागरिकता लिनुपर्छ भनेर चाहिँ कहाँ लेखाएको छ भनेर क्वेसन गर्दाखेरि चाहिँ ए तपाईँ मलाई यहाँ सिकाउन आउनु लाग्नु भएको भनेर मलाई उहाँको रेस्पोन्स त्यस्तो आयो। अनि मैले भने यो चाहिँ नजिर प्रतिपादित भइसकेको छ त सर भनेर भन्दाखेरि चाहिँ यो प्रहरीले गर्ने कुरा हो, हेर्नुहोस् नजिर प्रहरीले हेर्दैन, प्रहरीले भनेको चाहिँ केस फाइल गर्ने कुरा हो, नजिर भनेको चाहिँ त्यो म जान्दिनँ भनेर भन्नुभयो। त्यो that's not an excuse, किनभने नजिर भनेको चाहिँ हामीहरू सबैजनालाई थाहा छ कि नजिर भनेको नेपालको कानुन सरह नै लागू हुन्छ भन्ने कुरा। अब यो ग्यापलाई चाहिँ हामीले कसरी मिटिगेट गर्ने भन्ने कुरामा चाहिँ I think we should work on this, किनभने नजिर हामीसँग प्रशस्त छन्, त्यो प्रोग्रेसिभ छ, एउटा त्यो भयो। अनि अर्को भनेको चाहिँ यो कन्स्टिट्युसन इटसेल्फ डिस्क्रिमिनेटरी छ भन्ने कुरा अघि विष्णु म्यामले एकदमै सटिक रूपमा भनिसक्नु भएको छ, जुन चाहिँ नेपाली महिलालाई चाहिँ कन्स्टिट्युसनले तिनवटा भागमा चाहिँ क्याटेगोराइज गरेको छ, which is humiliating. एउटा भनेको नेपाली महिला जसले चाहिँ नेपाली पुरुषसँगै बिहा गरेको छ, धारा 11(2) बीको कुरा। अर्को भनेको नेपाली महिला जसले चाहिँ पहिचान नभएको पुरुषसँग बिहा गरेको, एउटा भनेको नेपाली महिला जसले चाहिँ विदेशीसँग बिहा गरेको। मेनको हकमा त्यो कुनै पनि क्याटेगोराइज गरेको छैन, तर वुमेनको हकमा चाहिँ जुन क्याटेगोराइज गरेर हामीलाई बकेट लिस्टमा राखेको छ त्यो चाहिँ इटसेल्फ डिस्क्रिमिनेटरी छ। अब रिफर्मको कुरा गर्नु पर्दाखेरि चाहिँ फर्स्ट फर कन्स्टिट्युसनल रिफर्म, कन्स्टिट्युसन नै रिफर्म नभइकन हामीले एक्टमा मात्र बोलेर केही पनि हुँदैन, विधेयक ल्याएर केही हुँदैन। So root cause is constitutional reform. अर्को भनेको भएको कानुन जुन प्रोग्रेसिभ छ त अलरेडी, के अरे सबिना दमाई छ, त्यसपछि हाम्रो गएर अघि मैले भने नक्कली महर्जन छ, यावत केसेसहरू छन्, त्यसको प्रोग्रेसिभ र इफेक्टिभ इम्प्लिमेन्टेसन हुनु पर्यो। र अर्को भनेको चाहिँ जुन इन्टरनेसनल कन्भेन्सन्सहरू छ त्यसको चाहिँ इफेक्टिभ इम्प्लिमेन्टेसन ट्रिटी एक्ट 10(9) को चाहिँ राम्रोसँगले पालना गर्नु पर्यो भनेर मैले यति बोलेँ। हस्, thank you so much.
धन्यवाद दिलसेनजी। पक्कै पनि संविधान विभेदकारी छ। अब संविधान संशोधनको कुरा पनि उठिरहेको छ। त्यो बेलामा चाहिँ हामी यो तीन थरीको आमाको प्रावधान चाहिँ हटाउनुपर्छ भन्ने आवाज पक्कै पनि उठाउनेछौँ। अब आफ्नो भनाइ राखिदिनु हुन विष्णु दिदीलाई अनुरोध गरेँ। अन्तिम अर्को एकजना कसले हो? सिर्जना दिदीले पनि गर्नुभएको छ। सिर्जना दिदी चाहिँ अन्तिम है। ज्योति दिदीको केही छ? छैन नि है। हस्।
धन्यवाद। मैले धेरै समय लिइनँ। कार्यक्रमका अध्यक्षज्यू, नेपाल बारको महासचिव र आदरणीय अग्रज वरिष्ठ अधिवक्ता र अधिवक्ताज्यूहरू म हार्दिक अभिवादन गर्न चाहेँ। मेरो कुरा डेक्सनजीले भनिदिनु भयो, एकदम मलाई त्यो चाहिँ मैले धेरै नउठाउँ कि भन्ने लागेको थियो, म छोटोमा भने।
दिदीको विशेष गरी क्षमा चाहन्छु, म अलिकति ढिलो आएँ, हाम्रो सुनिता दिदीको प्रेजेन्टेसन पुरा सुन्न पाइनँ, तर मैले उहाँको स्पिरिट बुझेको छु, किनभने उहाँले नागरिकताको विषय चाहिँ एकदम हामीले धेरै अगाडिदेखि बारले उठाउँदै आएको, इभन कन्स्टिट्युसनली नै डिस्क्रिमिनेसन भएको कारणले गर्दा हामीले अघि शशीजीले भनिराख्नु भएको थियो 2016 अथवा 116औँ अन्तर्राष्ट्रिय महिला दिवस मनाइराख्दा हामीले नागरिकताको इस्यु उठाउन नपरोस् भन्नुहुन्थ्यो। तर शशीजी, मलाई के लाग्छ भने यो हामी जिन्दगीभरि हामी प्रोफेसनमा हुँदासम्म यो उठाइराख्ने विषय हो, यसलाई हामीले छोड्न चाहिँ हुँदैन, छोड्न सक्ने अवस्था नै क्रिएट भइरहेको छैन होइन। तर हामी आशावादी छौँ, यसलाई चाहिँ हामीले पोजिटिभली यसलाई अगाडि बढाउने कुरामा हामी अगाडि छौँ, हामीले गरिराखेको पनि छौँ, यसलाई इन्टरभेन गरिराख्नुपर्छ, यसलाई छोड्न हुँदैन। त्यो कारणले गर्दा अहिले म एउटा कुरा भन्छु, थुप्रै डिस्क्रिमिनेसन छ। पहिलो कुरो त संविधानमै भएको डिस्क्रिमिनेसनको कुराहरू उठाउने कुरा डेक्सनले गर्नुभयो, मेरो त्यसमा सहमति छ। र मैले हामी नागरिकता राइट टु इक्वालिटीको कुरा गर्दा गर्दै हामी नेपाली नेसनल पनि हौँ र म एउटा राष्ट्रियताको कुरा उठ्दाखेरि हामीले नेसनल इन्ट्रेस्टको कुरामा पनि छलफल गर्नुपर्छ। नेसनल इन्ट्रेस्टलाई प्रोटेक्सन गर्ने सन्दर्भमा महिला रिलेटेड जति पनि विभेदपूर्ण कानुनलाई चाहिँ हेर्दाखेरि चाहिँ कहाँनिर त्यो चाहिँ कम्प्याटिबल छैन भन्ने कुरामा पनि हामीले डिस्कस गर्नुपर्छ। यहाँनिर हामी पहिला नेपाली नागरिक हौँ, नेपाली नागरिक भएको हिसाबले पनि कतिपय चाहिँ स्टेटको जुरिडिक्सनभित्र चाहिँ एज अ नेसनल इन्ट्रेस्टलाई फुलफिलमेन्ट हुने गरी कानुन बनाउने एउटा राज्यको दायित्व पनि हो। तर त्यो दायित्व सँगसँगै चाहिँ फेरि महिलालाई विभेद गर्ने गरी कानुन बनाउन हुँदैन। यहाँनिर पुरुष र महिलाको चाहिँ नागरिकता दिने सवालमा पनि एउटा विदेशी महिला नेपालमा आउँदा बित्तिकै तुरुन्तै उसले चाहिँ अङ्गीकृत नागरिकता पाउने, तर एकजना नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गरेको छ तर ऊ नेपालमै बस्न चाहन्छ, उसको बच्चा बच्ची पनि नेपालमै छन् भने उसले नागरिकता पाउनको निमित्त विभिन्न खालका हर्डल्सहरू हुने। म त के भन्छु भने विदेशी महिलाको लागि पनि हामीले सर्टेन रेस्ट्रिक्सनहरू लाउनुपर्छ। इन्डियाले 7 वर्ष राखेको छ विदेशी महिलालाई विवाह गरेर जाँदा, अथवा हाम्रै नेपाली चेली, हाम्रो त थुप्रै बोर्डर छ, हाम्रो नेपाली चेली इन्डियामा बिहा गरेर जाँदाखेरि उसले 7 वर्ष कुर्नुपर्ने इन्डियाको नागरिकता लिनलाई, तर हामीले इन्डियन महिला चाहिँ बिहा गरेर आउँदा बित्तिकै भोलिपल्ट नागरिकता दिने कुरामा मेरो पर्सनली यो हजुरहरूले असहमति जान्न सक्नुहुन्छ, तर मेरो पर्सनली यसमा पनि लिमिटेसन राख्नुपर्छ भन्ने मेरो धारणा पहिलेदेखि हो बारमा। तर के हो त भन्दा उहाँलाई सर्टेन इकोनोमिक राइट्स र अथवा इकोनोमिक सोसियल कल्चरल राइट्सबाट चाहिँ वञ्चित गर्न हुँदैन, तर सिभिल राइटको हकमा चाहिँ त्यो हिसाबले चाहिँ नागरिकता चाहिँ तुरन्त दिने कुरालाई सुधार गर्नुपर्छ भन्ने कुरा मात्रै राखेँ। अहिले आएको संशोधनमा केही प्रोग्रेसिभ छन्, एकदमै प्रोसिड्युरल हरर छ र हामीले कार्यक्रम गर्दाखेरि अब चाहिँ यो कार्यविधिगत जुन हाम्रो नागरिकता लिने निकायका मान्छेहरूलाई नै बसेर चाहिँ जवाफदेही बनाउनु पर्नेछ। कानुनमा भएको कुरा पनि हामीले माग्न जाँदाखेरि विभिन्न हडलहरू देखाएर चाहिँ नागरिकताबाट वञ्चित गरिएको छ। हामीसँग थुप्रै जुडिसियल एक्टिभिजमका नजिरहरू पनि छन्, अघि डेक्सनले भने जस्तो त्यसको विषयमा हामीले अलिकति छलफल गरौँ आगामी दिनमा। यो छलफल अत्यन्त महत्त्वपूर्ण छ। म सर्वोच्च महिला समितिलाई चाहिँ म हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम नागरिकताको विषय नेभर इन्डिङ विषय भएको भएर रेगुलर हामीले उठाउँदै जाने पर्ने विषय हो, त्यही भएर अझै प्रोग्रेसिभ ढङ्गले अगाडि बढौँ। धन्यवाद।
धन्यवाद, धन्यवाद। अब यो अब एउटा लास्ट हजुर उहाँले नयाँ कुरा भन्नुभएको छ। उषा दिदी, तर फेरि उहाँ आएर बसिसक्नु भएको छ, 1 मिनट मात्रै दिएर अनि दिदीको कुरा ल ल ल ल ल ल ल, अब यो छोटो भएर दिँदा अनि उषा दिदीको ल एकैछिन है म्याम। उषा दिदीले चाहिँ एउटा घोषणा गर्नुभएको छ होइन, उहाँलाई चाहिँ प्रोबोनो पुरस्कार पनि वितरण भएको थियो। त्यो पुरस्कार वितरण भएको रकममध्ये दिदीले चाहिँ यो महिला समितिलाई, सर्वोच्च अदालत महिला समितिलाई चाहिँ 5000 रुपियाँ चाहिँ हस्तान्तरण गर्छु भन्नुभएको छ। त्यो पैसा चाहिँ त्यो चेक चाहिँ ल अब के अरे हाम्रो अध्यक्षज्यूले बुझ्नु पर्यो हजुरलाई।
अलिकति यसको यो अलिकति म कहाँबाट पायो सब भन्छ है।
धन्यवाद।
सबैलाई नमस्कार। अध्यक्षज्यू, वरिष्ठ अधिवक्ताज्यूहरू, उपस्थित सम्पूर्ण सहभागी मित्रहरू, यो मैले आज 5000 रुपियाँ महिला सर्वोच्च अदालत बार महिला समितिलाई दिने भनेर मैले सर्वोच्च अदालत बारको अस्तिको ह्यान्डओभरको समयमा गरेको। यो कहाँबाट आयो, किन दियो भन्ने कुरा यहाँलाई अलिकति किन उषादीले पैसा बढी भएर दिएको हो कि भन्ने पनि लाग्न सक्छ नि त यहाँलाई थाहा नहुँदाखेरि। सर्वोच्च अदालत बारमा चाहिँ एउटा पुरस्कार छ है, यहाँहरूको जानकारीको लागि सुनौँ है। एउटा पुरस्कार के छ भनेदेखि प्रोबोनो पृथ्वी वर्ष के भन्ने प्रोबोनो पुरस्कार छ। त्यो चाहिँ हाम्रो यो शारदा बज्राचार्य नेपालको पहिलो नायब महान्यायाधिवक्ता महिला
नायब महान्यायवक्ता, नायब न्यायाधिवक्ताको नाममा उहाँको भाउजूले यो पुरस्कार एकदमै इम्पोर्टेन्ट मैले किन पनि सम्झेको छु भने यो पुरस्कार नन्दको नाममा भाउजूले हालेको। कहीँ पनि अहिलेसम्म हामीले पुरस्कार राख्दा बाबुआमाको नाममा हाल्ला, लोग्नेको नाममा हाल्ला, श्रीमतीको नाममा हाल्ला, हजुरबा हजुरआमाको नाममा हाल्ला, होइन? तर भाउजूले नन्दको नाममा हालेको पुरस्कार हो र यो पुरस्कार चाहिँ नि सर्वोच्च अदालत बारमा स्थापना गरेको छ। योभन्दा अघिल्लो कार्य समितिमा गरेको हो जस्तो लाग्छ मलाई, हाम्रो शर्मिलाजी सहसंयोजक हुँदाखेरिको। त्यसपछि यो पुरस्कार यस पदक मलाई दिएको छ, त्यो प्रोबोनो पुरस्कार भनेर अस्तिको पदक योभन्दा अघिल्लो कार्य समितिले चाहिँ मलाई यसमा नोमिनेट गर्नुभयो र यो पुरस्कार दिनुभयो। त्यसको लागि म अहिले पनि अस्ति नै धन्यवाद दिइसकेँ, यस दिएँ। र त्यो पुरस्कारमा 20,000 रुपियाँको यो ऊ थियो। योभन्दा अगाडि मिरा ढुङ्गानाले पाउनु भएको थियो यो पुरस्कार, होइन? त्यो 20,000 मध्ये मैले त्यो दिन नै के भनेको थिएँ भने महिला समितिको खातामा चाहिँ 5,000 रुपियाँ मैले जम्मा गर्छु, यो पुरस्कारबाट चाहिँ 5,000 रुपियाँ त्यहाँ दिने भन्ने घोषणा गरेको थिएँ। किनभने त्यो महिला समितिको सर्वोच्च अदालत बारको महिला समितिको खाता चाहिँ म यहाँ सर्वोच्च बारको संयोजक, महिला संयोजक हुँदाखेरि म संयोजक, आर्या श्रेष्ठ सचिव हुँदाखेरि हामीले थपना गरेको त्यो कोष भएकोले हामीले त्यो कोष चाहिँ नै बढाउने भन्ने हामी त्यो बेला थपना गर्नेको पनि त्यसमा अब कति पैसा छ भन्ने कुरा त अहिलेको कार्य समितिलाई थाहा होला, होइन, महिला समितिलाई। र त्यसमा पैसा राखौँ अझै थप गरौँ भन्ने हिसाबले मैले त्यो कोषको लागि भनेर 5,000 रुपियाँ दिने घोषणा गरेको थिएँ। तर आज पहिलो कार्यक्रममा महिला समितिले गर्ने पहिलो कार्यक्रममा त्यो पैसा हस्तान्तरण गर्छु भनेको थिएँ र त्यही भएर मैले अहिले हतार गरेर क्षमा प्रार्थी छु, हतार गरेर त्यो पैसा दिएर अनि हामी आफ्नो काममा गर्न सक्छौँ। यो छलफल जारी नै रहनेछ र आजको छलफल एकदमै राम्रो हुँदाहुँदै पनि मेरो एउटा चाहिँ अनुरोध के छ भने यो एकदमै गहन विषय भएकोले र संशोधन भर्खर आएको भएकोले अघि सुशीलाले पनि कुरा उठाए यसको ऊ चाहिँ कहाँ जान्छ त भन्ने हिसाबमा यो हामीले तीन महल बनाएर दफावार रूपमा सबैलाई सङ्घको इनपुट लिन पाएको भए अझ राम्रो हुन्थ्यो भन्ने कुरा हो। छलफल एकदमै राम्रो छ र म यो चाहिँ नि महिला समितिको वर्तमान सर्वोच्च अदालतको महिला समितिका अध्यक्ष सुजाना पुन्देवी महर्जनलाई यो समितिमा चाहिँ हस्तान्तरण गर्छु। धन्यवाद।
मात्र छुटाउँदाखेरि हामीले फेरि उहाँमाथि विभेद हुन्छ, संविधानले अघि विभेद गर्नु हुँदैन भनेको छ, तर हजुरले छोटो रूपमा आफ्नो भनाइ राखिदिनु होला। अनि त्यसपछि समापन गर्नको लागि मैले चाहिँ हाम्रो अध्यक्ष पुनदेवी महर्जनज्यूलाई चाहिँ अनुरोध गरेँ है, उहाँपछि तपाईँको पालो। हस्।
धन्यवाद अध्यक्षज्यू, ड्यासमा उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, वरिष्ठ अधिवक्ताजीहरू, मैले अभिवादन गरेँ। मलाई यहाँ आज उत्कृष्ट लाग्यो सुनिता दिदीको उत्कृष्ट लाग्यो र मैले हेरिरहँदाखेरि एउटा कुरा दिदीले के छलफलमा आयो भने लेडिज कहाँ भाग्छ र लेडिज आमा नहुने भन्ने हुँदैन भनेर र ठ्याक्क दिदीले भन्नुभएपछि मैले एउटा केस पूर्व न्यायाधीशको छोराको चाहिँ सानै 2 वर्षदेखि पालेको रहेछ आफ्नो उसलाई र आमा कहीँ पनि नभएको हुनाले उसले नागरिकता पाउँछ कि पाउँदैन भनेर मलाई सोधेको कारणले यो चाहिँ यसमा मिल्छ मिट हुन्छ कि हुँदैन भनेर मैले यहीँबाट साथीहरूसँग अनुरोध गरेँ। ऊ चाहिँ बाहिरको नागरिक हो, दुइटै श्रीमान श्रीमती नै नेपाली नै हुन्। त्यो बच्चाको चाहिँ नागरिकता चाहिँ नेपाली नै दिएको छ अहिले चाहिँ जुन उसले यो राजदूतावासले। अब यो आएर पाउँछ कि पाउँदैन यहाँ साथीहरूले यदि मलाई चाहिँ यो कुरा चाहिँ भनिदिनु पर्यो है। हस्, धन्यवाद।
सिर्जनाजीको विषय चाहिँ अहिले हामी चिया खाने बेलामा पनि छलफल गर्न सक्छौँ। ल हामी अब अन्तिमतिर आइसकेका छौँ। नागरिकताको विषय भनेको निरन्तर छलफल हुनुपर्ने विषय पनि हो, एकैचोटि सकिँदा पनि सकिँदैन। आगामी दिनमा पनि हामी यो विषयमा छलफल कार्यक्रम निरन्तरता दिने नै छौँ। आजको लागि अब यो कार्यक्रम समापन गरिदिएर धन्यवाद सहितको समापन गरिदिनु हुन हाम्रो अध्यक्षज्यू पुनदेवी महर्जनज्यूलाई हार्दिक अनुरोध गरेँ। धन्यवाद।
अन्तिममा बोल्दाखेरि सबैजनालाई हतार भइराखेकै छ। 2 मिनट चाहिँ हतार नगरिदिनु हुन म अनुरोध गर्दै कार्यक्रम हामी अन्तिम घडीमा छौँ।
एकैछिन है, एक मिनटमा
हामी आज नेपाल बारका महासचिवज्यू, सर्वोच्च बारका उपाध्यक्षज्यू र सम्पूर्ण वरिष्ठ अधिवक्ताज्यूहरू र अधिवक्ताज्यूहरू र विभिन्न बारबाट यहाँ प्रतिनिधित्व गरिराख्नुभएका सहसचिवज्यू लगायत पदाधिकारीहरूज्यू सबैजनालाई म यहाँहरूलाई चाहिँ कार्यक्रमको अन्तिमसम्म बसेर सुनिदिनु भएकोमा सर्वप्रथम
धन्यवाद ज्ञापन गर्न चाहन्छु। यति मात्रै नभएर आज हामी यो 115औं महिला दिवस मनाउँदै गरिराख्दाखेरि यहाँहरूलाई महिला दिवसको उपलक्ष्यमा सर्वोच्च बार एसोसिएसनकै तर्फबाट म शुभकामना दिन पनि चाहन्छु। आज हामी एकदमै क्षेत्रीय प्रसारण भयो, मलाई त यहाँ बोल्नै गाह्रो भयो, म समापन भएको घोषणा गरिहालौँ कि 2 मिनट मलाई सुनिदिनुहुन्छ। मैले समापन गर्दै गर्दाखेरि चाहिँ मलाई के कुराहरू निवेदन गर्नु मन लाग्यो भनेदेखि आजसम्म पनि हामी संविधान संशोधनको विषय यो 115औं महिला दिवस मनाउँदै गर्दाखेरि पनि यो कुरा किन उठाइराख्नु पर्यो भन्दाखेरि हामीले लाइफ, लिबर्टी र डिग्निटीलाई कहिले पनि कम्प्रोमाइज गर्दैनौँ। हामी आत्मसम्मानको लागि सधैँभरि आवाज उठाइरहन्छौँ। यो आत्मसम्मान सहितको हाम्रो स्वतन्त्रतामाथि जब हामी विजय प्राप्त गर्छौँ तब मात्र हाम्रो कुराहरू चाहिँ अन्त गर्छौँ भन्दै मैले चाहिँ यहाँहरू समक्ष अझै पनि यो संविधान आफैमा विभेदकारी छ र यो विभेदकारी संविधानलाई अझै पनि हामीले चाहिँ धेरै कुराहरू गर्नु बाँकी नै छ। संशोधनले नसमेटेका दुईवटा कुरा मात्रै हजुरमाथि निवेदन गरेँ मैले। जस्तै संशोधनले समेट्न नसकेका विषयहरूमध्ये एउटा चाहिँ परित्याक्त कुनै पनि बालबालिकालाई आमा बुवाले यदि परित्याग गरेको छ भने त्यो परित्याग गरेका बालबालिकाहरूलाई चाहिँ हामीले कसरी समेटेर लैजाने, उहाँहरूलाई चाहिँ हामीले एउटा नागरिकता बिना अथवा राज्यविहीन बनाउन मिल्छ कि मिल्दैन, त्यो कुरामा चाहिँ हामीले थप कुराहरू गर्नुपर्ने छ भनेदेखि कुनै पनि कानुनी संरक्षण बिना नै हुर्किएका बच्चाहरू, सडक बालबालिकादेखि लिएर कसैको घरमै बसेर हुर्किएका बालबालिकाहरू हामी माझमा थुप्रै समूहको रूपमा रहेको छ। ती बालबालिकाहरूलाई पनि हामीले सम्बोधन गर्नुपर्ने अवस्था चाहिँ छ। यी कुराहरू हुँदाहुँदै पनि हामीले सबै कुराहरू सम्बोधन गर्न सकिराखेको छैन र आगामी दिनमा यो विषयलाई गहन रूपमा छलफल गरी सम्बोधन गर्ने प्रयत्न गर्नेछौँ भन्ने प्रतिबद्धताका साथ आज यहाँ उषा मल्ल पाठकज्यूले हाम्रो कोषलाई थप गरिदिनु भएकोमा उहाँलाई विशेष धन्यवाद सहित आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। सबैजनालाई धन्यवाद।